हामीलाई यो कुरै थाहा थिएन बाबाजी साधुको बारेमा, तर तपाईँसँग चाहिँ धेरै थोक रहेछ केही तपाईँसँग भन्ने खालको कुरा गर्नु होइन। मसँग केही छैन, मेरो दारी छ अनि दाँत छन् होइन, चन्दन लाउँछु, अरू के छ र मसँग? सम्पत्ति त मैले राख्ने होइन, सबैलाई दिएरै जाने हो, छोडेर जाने हो भन्दै सरहरूसँग पनि गफ गरेँ। अनि मैले अहिले पनि म यहाँ आएको, म 67 वैशाख 10 गते यहाँ आइपुगेको हुँ। अहिलेसम्म मैले समितिलाई मलाई खाने पैसा देऊ, मेरो बस्ने सामान देऊ भनेर जुन दिन मैले 67मा 2500 रुपियाँ दिएर म बसेँ, त्यस पछाडि मैले आजसम्म समितिलाई भागत लागे 3वटा शतचण्डी यज्ञ भयो है, कस्तो पैसा छ कति भयो भनेर मैले आजसम्म सोधेको पनि छैन। म आफ्नो उसमा चलेको छु। मैले आफूले जसरी कमाउँछु। अब विद्यार्थी त्यो 3-4 जना विद्यार्थीहरू अहिले मसँग बसेका छन्, म यहाँ बसुन्जेल भाइ तिमीहरू पनि खाऊ, मलाई पनि बनाएर खाना देऊ, किनभने मसँग पब्लिकहरू आइरहनुहुन्छ, मैले खाना बनाउन भ्याउँदिनँ, तिमीहरू पनि पढ्नु पनि पर्छ। हाम्रो साधुहरूको नियम चाहिँ के हुन्छ भने भिक्षा गर्न जाइन्छ होइन, भिक्षा गर्न जाँदाखेरि मुठीभित्रको मात्रै अन्न लिनु भन्छ, मुठीभन्दा माथि नङमाथि बसेको चामलहरू भिक्षा गरेर लिएर हिँड्नु हुँदैन भन्छ। अब त्यस्तो सम्पत्तिहरू पनि मसँग यहाँ पसेका छन् यो मन्दिरमा। र अब भवन बनिएको छ, अब यतापट्टि धुनी पनि शतचण्डी यज्ञ भएपछि धुनी पनि बन्यो। शतचण्डी यज्ञ गर्दा मलाई भिक्षा गर्नु भन्नुभएको थियो माताले है, 2,77,000 रुपियाँ मैले भिक्षा गरेको थिएँ। भिक्षा गरेँ, यज्ञ सकिए पछाडि पनि केही पैसा रहेको थियो, मैले दमाई बाजा है, नरसिंहा, दुईवटा नरसिंहा, एउटा कर्नाल, दुईवटा सनै, झ्याम्टा गरेर ल्याएर 1,30,000 रुपियाँ खर्च गरेर चाहिँ मैले ल्याएर राखेको छु। किनभने पुरानो जिनिसहरू मासिँदै गयो, लुप्त हुँदै गयो, नहोस् भनेर एउटा नगरा छ, बालागुरूको पाट्यामा भएको नगरा छ, त्यसको चमडा निस्केको छ, त्यसलाई बनाउनलाई गर्दैछु, त्यो पनि बनाउँछु भन्ने भावना छ। र यो भवन चाहिँ गाउँपालिकालाई पनि मैले कुरा राखेको छु, वार्ड अध्यक्ष सरलाई पनि मैले कुरा राखेको छु, भवन नभत्काइकन हुँदैन, यहाँ बस्न सकिँदैन, मान्छेभित्र बस्यो भने बालुवाहरू झर्छ, त्यो टुक्राहरू आएर टाउकामा लाग्यो भने काटियो भने नोक्सान हुन्छ, खर्च त हामीले गर्नुपर्छ, किनभने हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने मेरो पनि भावना। म विकास गर्ने व्यक्ति हुँ, किनभने म पनि 17-18 बिघा मालिकको छोरो हुँ, तर म भिखारी हुँ, किनभने मेरो हातमा म पैसा राख्नै सक्दिनँ, किनभने यो पैसा मेरा जीवाहरूले पनि लिएर गएनन्, हजुरबाले पनि लानु भएन, बुवाले पनि लानु भएन, त्यसले गर्दाखेरि मैले पनि लिएर जाने, छोडेर जाने भनेर मैले म मर्दाखेरि मेरो झोलामा 4 आना पैसा पनि नहोस् भनेर मैले भगवतीलाई शरण गरेको छ। म त्यसरी बसेको व्यक्ति हुँ। आएको सम्पत्ति आउने मान्छेलाई मैले पहिले दिन यहाँ होम गरेर यो भवन बन्ने पछाडि हवन गरेका दिन मैले भगवान्लाई शरण गरेँ, भगवान् तपाईँ भनेको जगतको पिता माता तपाईँहरू, त्यसले गर्दाखेरि यहाँ आउने छोराछोरी तपाईँका सन्तान तपाईँ भए ठाउँमा आएका हुन्छन्, निमित्त म हुन्छु, असली कर्ता तपाईँ हुनुहुन्छ। मैले चाहिँ जानी नजानी तपाईँको नाम चलाएर मैले यो मन्दिरको काम गर्नु छ भनेर मैले भगवान्लाई शरण गरेर आएका मान्छेले खाना खान नभ्याए पनि पानी चाहिँ एक गिलास पानी खाएर जाउन् है भनेर मैले घिउ, मिश्री, काजु, किसमिस, तिल, जौ गरेर चाहिँ अष्टतर आहुति गरेँ।
यति बेला हामीलाई देश विदेशमा धेरैले हेरिराख्नु भएको छ। लगभग यो साधु भएर लाग्नु भएको चाहिँ कति वर्ष जस्तो भयो बाबाजीले?
म 22 वर्षदेखि लागेको, अब अहिले 66 वर्षको भएँ है, 66को वर्षको भएँ। मैले 22 वर्ष चाहिँ मैले जङ्गलभित्रै बिताइदिएँ। मैले जङ्गलको पत्ताको पानीहरू पकाएर खाएँ, फलफुलहरू खाएँ, त्यसरी बसेँ। जब मलाई फेरि मलाई बालागुरूले गएर सबै काम त गरिस् बाबु, अब यो धुनीलाई चाहिँ राम्रो बना भन्नुभयो र फेरि म उकालो आएको, नत्र भने म आउने विचारले गएकै पनि होइन। मलाई जहाँ अलिकति मनमा खिन्नता आउँछ नि, छोडिदिनुपर्छ भन्छ है, मैले छोडिदिएको हुँ। तर गुरुको कृपा फेरि पनि बोलाएर यो धुनीलाई बना भनेका कारणले मैले गाउँपालिकाले कति 3 लाख कति बजेट दिनुभएको छ अरे भन्ने कुरो हुँदैछ। त्यति गर्दा भएन भने मेरो शतचण्डी यज्ञमा भिक्षा गरिरहेको थिएँ मैले जोगमाई खोलादेखि उता, अब शङ्खाबोङ, लप्सीबोटे होइन, परमेजोङ, नामसालिङ मेरो भिक्षा गर्न रहेछ।
हजुर।
म त्यो भिक्षा गर्छु र फेरि बालागुरूको धुनीलाई म भिक्षाको पैसा हालेर पनि बनाउँछु भन्ने मेरो धारणा छ।
यो चाहिँ अहिले जीर्ण अवस्थामा पनि छ। हामीलाई धेरै दर्शकले हेरिराख्नु भएको छ, पुरै डर छ भित्र पस्न, भत्किहाल्ला कि जस्तो छ।
भित्र बस्न हामीलाई डर भएको, डर छ, डर भएको।
यसलाई चाहिँ निर्माणको लागि हाम्रा दर्शकहरूले, हाम्रा मनकारी, हाम्रा दाताहरूले सहयोग पनि गर्नुहुन्छ होला, हामीलाई आश छ।
अब बालागुरूले नयाँ बजार बसाउनु भएको होइन, आज बालागुरूको अपमान गर्ने व्यक्तिहरूको विनाश पनि हुन्छ। त्यसले गर्दाखेरि म विनाशको पक्षमा जान्न, म त्यसलाई बनाउने पक्षमा जान्छु। अब सबैको पैसा पर्यो भन्ने खालको एउटा यो नभत्काउँ भन्ने भावना पनि छ, तर मैले भन्दैछु म आएकै दिन मैले भनेको भत्काइदिन्छु भनेर। तर अहिले पनि अब यो भित्र कोही नभत्काउँ भन्छ भने म ढोका थुनेर राखिदिन्छु, रातभरि बस न भनेर। उसलाई डर लाग्छ कि निन्द्रा लाग्छ त्यति बेला बिहान फेरि उसलाई सोधौँला भनेर मैले त्यो अब मिटिङ बस्छु, मिटिङ बसे पछाडि हामी यो कुरा पनि मैले उठाउँदैछु। र धुनी चाहिँ भवन नबनाएर धुनीलाई चाहिँ अलग्गै बनाएर भवन चाहिँ हामी उतापट्टि बनाऊँ, किनभने भागत लाउनुपर्छ होइन, मन्दिरलाई हेरचाह गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अब हामीले मन्दिरलाई अस्तित्व छोडिदियौँ भने मान्छेको विचार गलत पनि हुन्छ होइन, यत्रो सम्पत्ति छ यहीँ हडपेर बसौँ न भन्ने भावना पनि आउँछ। तर मन्दिरको सम्पत्ति हडपेर बस्ने मान्छेको शान्ति कहिले पनि मिल्दैन। यो तारेभिरमा अप्ठ्यारो ठाउँ छ। अहिले हाम्रो कुसुम दाहालले त्यस ठाउँलाई सिँढीहरू बनाउँदै लिएर जानुभएको छ। मैले त्यहाँ 1.5 महिना जति बसेर साधना गरेँ। राम्रो ठाउँ छ तारेभिर, शक्तिको ठाउँ छ। कालीको, दुर्गाको, चण्डीको, छिन्नमस्ताको, बगलामुखीको शक्तिपीठ भएको देवीको ठाउँ छ तारेभिरमा। त्यहाँ गएर केही आफूलाई आपत पऱ्यो भने त्यहाँ गएर 108 दियो बालेर माता हामीलाई यस्तो भयो भनेर शरण गर्नुभयो भने त्यो पूर्ण हुन्छ। त्यो ठाउँमा शक्तिको पीठ छ। किनभने म 2 महिना 1.5 महिना बसेर साधना गरेँ। 68को भुइँचालोमा म त्यही ठाउँमा बसेको थिएँ। राति साँझको टाइम भएको थियो, त्यो भुइँचालोमा म त्यहाँ बसेर थिएँ। माताले के चिन्ता गर्छस्, केही पनि हुँदैन तँलाई, गर्न मजाले होम भन्नुहुन्थ्यो। मैले होम गर्थेँ त्यो 1.5 महिनासम्म। त्यहाँ मलाई उमाकान्त, मैले मामा भन्छु, शेखर भट्टराई, उमाकान्त अनि अर्को मालदाजु भन्ने हुनुहुन्थ्यो है, नाम त मलाई थाहा छैन। शेखर मामा, उमाकान्त मामा अनि अन्तरे दाजु भन्नुहुन्थ्यो उहाँहरू। अब को दाजु हो मलाई नाम थाहा छैन। उहाँहरूले मलाई त्यो 1.5 महिना बस्दाखेरि माथि जङ्गलबाट मुढाहरू ल्याएर आगो बाल्ने ठुलो सहयोग गर्नुभएको छ। र त्यस ठाउँमा मैले चिम्टा धुनी जगाएर चिम्टा गाडेको छु, गाडेर राखेको छ। त्यस धुनी पनि बनियोस् भन्ने मेरो भावना पनि छ। र उतापट्टि देवीको ठाउँमा टिन लाउने प्रयास चाहिँ कसैले पनि नगर्नु होला। टिन लगायो भने त्यो टिन भत्केर जान्छ। देवीलाई खुलै जग्गामा बस्ने, वतिरपट्टि होमकुण्डको ठाउँ बनाएर यसो चिया पकाएर खाने ठाउँहरू बनाउनुपर्छ। फोहोर मैला चाहिँ त्यहाँ साह्रै धेरै गर्नु हुँदैन, नोक्सान हुन्छ, लुप्त हुने कामहरू गर्नु हुँदैन।
दर्शकवृन्द नमस्कार। यति बेला हामी बालागुरू शिवालय धामतर्फ हामी जाँदैछौँ। आज चाहिँ हामी बालागुरू शिवालय धाममा बालागुरू शिवालय धामका बाबाजी हुनुहुन्छ। हामी त्यहाँ एकदेव माहाराज बाबाजीसँग हामी केही कुरा गर्नेछौँ र त्यहाँ चाहिँ हामीलाई जानकारी प्राप्त भएअनुसार त्यहाँको धुनी पनि निर्माण गर्ने भन्ने कुरा हामीले सुनेका छौँ। बालागुरूले निर्माण गर्नुभएको धुनी चाहिँ पुनः बनाउने भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ र त्यो विषयमा अनि सँगसँगै त्यहाँ रहेका विभिन्न पक्षहरूको विषयमा चाहिँ हामी केही भलाकुसारी गर्न गइरहेका छौँ। हामी एकदेव माहाराज बाबाजीसँग चाहिँ हामी त्यहाँ केही कुरा गर्नेछौँ। आउनुहोस्, यो कुराकानीलाई सुरु गरौँ। एकदेव माहाराज बाबाजीसँग गरेको यो कुराकानी अबको क्रममा। बाबाजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
खास गरी आज हामी चाहिँ यो शिवालय धाममा आइपुगेका छौँ। यहाँसँग हामीले कुरा गर्नु हामीलाई एउटा खुसीको कुरा पनि हो र हामी कुराकानीलाई सुरु गरौँ। कुराकानी अलिक लामो पनि हुनसक्छ। यहाँ कसरी आइपुग्नु भयो, सुरुमा कुन बाटो गर्दै कताबाट आइपुग्नु भयो, अथवा यहाँ त कति सालमा आइपुग्नु भयो, हाम्रो श्रोताहरू, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हस्, हुन्छ। सबैमा मेरो नमस्कार। म दार्जिलिङ डिस्ट्रिक्टको पानीघट्टा बजारबाट 2067 साल वैशाख 10 गते यस ठाउँमा आइपुगेको हुँ। यहाँ आउँदाखेरि बजारको स्थिति सबै टिनका घरहरू थियो। अहिले बजारमा पनि पक्की घरहरू बनिएछ, एउटा खुसी पनि आउँछ। र रोडहरू सबै हिलो थियो, बाटो अप्ठ्यारो थिए।
हामीले यस मन्दिर बनाउने क्रममा विकास सुवेदी, देवु पौडेल भएर हामीले डिसेम्बरमा इँटा ल्याउँदाखेरि बाटो अप्ठ्यारो थियो, हाटेको बाटो भएर हामीले त्यसरी लिएर आयौँ। विकास भाइले गाडी चलाए, देवु भाइ अगाडिबाट बालुवा हाल्ने, म पछाडिबाट ढुङ्गा लगाउने गरेर हामीले गाडी ल्याएर यस ठाउँमा यो मन्दिर पनि बनियो। म आउँदाखेरि त्यहाँ केही थिएन। म आए पछाडि भागत लाग्यो 67 69मा भागत लगाइयो। अनि समितिहरूले भन्नुहुन्थ्यो पैसा माग्न जानुपर्छ, भागत लगाए पछाडि पैसा माग्न जानु पर्दैन, घरमै आउँछ, मन्दिरमै आउँछ हाम्रो पैसा, माग्ने काम नगरौँ। जो श्रद्धाले भक्ति भावले दिएको पैसा हुन्छ त्यसैमा सम्मान गऱ्यौँ भने हामीलाई जे गर्न पनि पुग्छ भनेर मैले समितिहरूलाई पनि बाहिर रसिद बोकेर जाने मानिनँ, दिइनँ पनि। र हामीले भागत लगायौँ पहिलो 69को, 67मा म आएँ, 68 69मा हाम्रो भागत भयो। भागत भए पछाडि हामीले त्यस पछाडि 67को भयो, 69को भयो, 70को भयो, 71को भागत गरे पछाडि तेस्रो कार्यक्रम सके पछाडि अनि मन्दिरको स्थापित पनि गर्न थाल्यौँ, बनायौँ। गर्दै गर्दै अहिले मन्दिर पनि भयो। अनि यो भवन यहाँ सुरु गरेको थियो। मलाई पानीघट्टाबाट आउँदाखेरि पशुपतिको बाटो भएर मेलबटेको बाटो हुँदै हुँदै मेरो अघि अघि देवीहरू, 3जना देवीहरू हुनुहुन्थ्यो।
हजुर, यो चाहिँ सुरुमा तपाईँ आउँदाखेरि?
सुरुमा आउँदाखेरि। अनि मेलबटेबाट झरेँ, तल मयु खोलामा स्नान गरेँ, त्यहाँबाट त्यहाँ देवी थानमा गएर बसेँ। माता म कहाँ जानुपर्ने मलाई थाहा छैन, मलाई पुर्याउने काम तपाईँहरूको, कहाँ लाने हो के गर्ने हो म जान्दिनँ, के गर्नुपर्छ भनिदिनु, म त्यो काम गर्छु भन्दै म देवीहरूसँग त्यसरी आएँ। त्यस पछाडि मैले 3 दिनदेखि पानी खाएको थिएन। यो मेलबटेदेखि अलिक मासतिर एकजना पौडेलको घरमा यहाँ पानी खा भनेर मलाई आदेश भयो र मैले त्यो घरमा गएर पानी मागेँ। पौडेलको घर भन्नुहुन्थ्यो। अनि पानी पिएँ, 2 गिलास पानी पिएँ अरे। त्यहाँबाट बहिनी तपाईँहरूको यो घर बनाउन ठिक पर्नुभएको छ, यो घरमा नबस्नु, यहाँ हुँदैन, तपाईँलाई राम्रो हुँदैन, यो आलुबारी भएको ठाउँमा यहाँ घर बनाउनुहोस् भनेर मैले त्यो बहिनीहरूलाई एरिया देखाइदिएर बाँधेर यहाँ बनाउनुहोस्, राम्रो घर हुन्छ, यहाँ चाहिँ हुँदैन, तपाईँहरूलाई तकलिफ हुन्छ है, नगर्नु भने, गोठ पनि नराख्नुहोस् यहाँ भनेर हिँडेँ। त्यस पछाडि म मेलबटे आइपुगेँ। तर त्यहाँ बाटोमा प्रणामी मन्दिर थियो, प्रणामी मन्दिरमा मलाई लगेनन् देउताहरूले, मलाई बाटै बाटो मयु खोलामा ल्याए। मयु खोलाको देवी मन्दिरमा आएँ, दर्शन गरेँ। त्यहाँबाट हरि भन्ने माडवारी, हरिश भन्दा रहेछन्, त्यो घरमा गएर रातो चिया मागेर खा भनेकाले गर्दाखेरि मैले अब पछाडिबाट आवाज आउँछ, म अगाडि बढे पनि मलाई पछाडिबाट कसैले तान्छ। अनि फिर्केर त्यो हरिशको घरमा गएर मैले मलाई रातो चिया दिन सक्छस् भनेर मैले भने, मैले सक्छु भनेर त्यो माडवारी दाइले भने। अनि मलाई एक गिलास रातो चिया दिएको थियो। त्यो चिया पिए पछाडि म उहाँबाट हिँडेँ। अनि आएर म परमेजुङमा शशिकला पौडेलको घरमा, जो कि गोपाल सरको घरमा आएर बेलुका त्यहाँ बास बसेँ। अनि त्यहाँ बास बसे पछाडि भोलिपल्ट म 11 बजेर 5 मिनट हुँदाखेरि म त्यहाँबाट यहाँ आएँ। उहाँबाट हिँडेँ 11:05मा। म यहाँ आउँदाखेरि 1 बजी भएको थियो। आएर मैले त्यो बालुवा राखेको थियो त्यहाँ, यो भवन बनिँदै थियो। त्यो भवनमा मैले आएर पहिले नै सोधेँ मिस्त्रीलाई, यो समितिले बनाएको या त गाउँको मान्छेले बनाएको भन्दा समितिले बनाएको। त्यसो भएदेखि समितिको मान्छे बोलाऊ भने। त्यहाँदेखि यहाँ मिस्त्रीले भन्थ्यो चाँदे दाईलाई बोला, बडालाई बोला भन्थ्यो। अब मैले त चाँदे दाई भनेको मलाई थाहा थिएन, रामप्रसाद रहेछ नाम उहाँको। अहिले उहाँको यो मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ र उहाँहरू समितिको मान्छेहरू सबैजना आउनुभयो। अनि म 2 महिनाको साधनाको लागि आएको हुँ, मलाई बस्ने ठाउँ पनि चाहिन्छ, खाने जिनिस पनि चाहिन्छ, होम गर्ने सामान पनि चाहिन्छ भनेर मैले उहाँहरूलाई भने। हामी दिन्छौँ, हामीलाई पनि साधु चाहिएको छ भनेर। साधु चाहियो भने मलाई त 2 महिनाको साधनाको लागि आइरहेको छु, त्यस पछाडि विचार गरौँला भने। म 2 महिना यहाँ बसेँ। त्यति बेला यहाँ केही पनि थिएन, सानो एउटा शिवालय थियो भत्किएको, त्यो भुइँचालोले।
त्यो चाहिँ कस्तो थियो बाबाजी त्यति बेला? टिनको थियो, सिरुको के को थियो?
टिनको थियो, गारो लगाएको थियो, ठुल्ठुलो निदालहरू लगाएको मन्दिर थियो, भत्किएको थियो, फुटेको थियो मन्दिर। अनि म त्यहीँभित्र बसेर 2 महिना साधना गरेँ। उतापट्टि एउटा बस्ने सानो घर बनाइदिनु भयो सरहरूले। 4-5 दिनको छुट्टी छ, हामी त्यति बेला तपाईँले बस्ने ठाउँ बनाइदिन्छौँ भनेर मलाई त्यो ब्याट्री राख्ने घर, अहिले टावरको ब्याट्री घरमा मलाई 5 दिन त्यहाँ बस्नुहोस्, हामी 5 दिन पछाडि तपाईँलाई व्यवस्था गर्छौँ भन्नुभयो र मलाई फेरि एउटा घर बनाइदिनु भयो सानो। अनि मजा मजामा साधुको कोही पनि हुँदैन, सानो बनाउँदा पनि भइहाल्छ नि भन्ने खालको कुरा गर्दै सरहरू बसेर हाँस्दै कुरा गर्दै गर्नुभयो। भोलि पर्सि तिमीहरू नै आँट्याउनु, मैले चाहिँ मनमा त्यही सोचिरहेँ। अनि बनाइसक्नुभयो। पछाडि जब मैले होम गर्न थालेपछि सरहरू आउनुभयो। अनि Ghanu sir, Govind sir, Dhaka sir, Prem sir, Gita sir, Devi सरहरू आउन थाल्नुभयो। आउन थालेपछि अस्ति सर साधुले नसुनिकन तपाईँहरू भन्नुहुन्थ्यो नि, साधुको कोही छैन, एउटा सानो घर भए भइहाल्छ भन्नुहुन्थ्यो। आज तपाईँहरू पनि गुन्द्रुक जस्तो भएर खाँदिएर बस्नु पऱ्यो, परेन भने मैले त्यसै गरी सरहरूलाई भने। हाँस्नुभयो सरहरूले, हामीलाई यो कुरै थाहा थिएन बाबाजी साधुको बारेमा, तर तपाईँसँग चाहिँ धेरै थोक रहेछ केही तपाईँसँग भन्ने खालको कुरा गर्नु। होइन, मसँग केही छैन, मेरो दारी छ अनि दाँत छन् होइन, चन्दन लाउँछु, अरू के छ र मसँग, सम्पत्ति त मैले राख्ने होइन, सबैलाई दिएरै जाने हो, छोडेर जाने हो भन्दै सरहरूसँग पनि गफ गरेँ। अनि म मन्त्र चलाइरहन्थेँ, होम गरिरहन्थेँ, उहाँहरू बस्नुभयो। पछाडि यो भवन बनियो। भवन बनाउने बेलामा त्यति बेला मैले सरहरूलाई के भने भने, अब 2 महिना म बस्ने हुँ, यो 2500 रुपियाँ पैसा तपाईँहरू राख्नुहोस् त, किनभने मलाई खाना पनि चाहिन्छ, ओढ्ने ओछ्याउने पनि चाहिन्छ, अर्काले ओढेको ओछ्याएको कपडाहरू मलाई चाहिँदैन, मलाई राम्रो कपडा ल्याइदिनु, अनि मलाई चिया बनाएर खाने दिउरे चाहिन्छ, कितली चाहिन्छ भने उहाँहरूले ल्याइदिनु भयो। त्यो ल्याइदिनु।
सुरुमा तपाईँ 2500 बोकेर आउनुभएको थियो।
मैले पैसा त 90,000 रुपियाँ भारू बोकेर आइरहेको थिएँ, तर दिन चाहिँ 2500 रुपियाँ दिएँ, किनभने खानु पऱ्यो नि त, चाहे आवश्यक पऱ्यो भने हिरा फोर्नु भन्छ नि त होइन, जति बेला यहाँ आवश्यक पर्छ त्यति बेला चाहिँ खर्च गर्नुपर्छ भने मैले 90,000 रुपियाँ भारू क्यास पैसा बोकेर आएको मैले त्यति बेला पनि।
2500 दिनुभयो समितिलाई।
अनि 2500 रुपियाँ दिएँ, नेपाली नै दिएँ, भारू दिइनँ, नेपाली पनि थियो मसँग। अनि उहाँहरूलाई पैसा दिए पछाडि साधुको पैसा कसरी लिनु, साधुलाई त दिनुपर्छ भन्ने कुरा गर्नुभयो। मैले भने मैले बस्ने ठाउँलाई चाहिन्छ, हाम्रो मृत्यु भयो भने पनि खोलामा जाँदाखेरि खोलालाई पूजा गर्नुपर्छ, हामीले मान्छे ल्याएका छौँ भनेर त्यहाँ पूजा गरेर मात्रै हामीले मृत्युको संस्कार गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले पनि बस्ने ठाउँलाई चाहिँ तपाईँहरूलाई 2500 रुपियाँ दिएको, यहाँ भवन बनिँदैछ भने। अनि गोविन्द सरले अध्यक्षलाई भन्नुहुन्छ, अध्यक्षले कोषाध्यक्षलाई भन्नुहुन्छ, निर्माणी सर कोषाध्यक्ष हुनुहुन्थ्यो, सचिव गोविन्द सर हुनुहुन्थ्यो, रामप्रसाद दाई अध्यक्ष हुनुहुन्थ्यो होइन, राम्रो थियो। अनि होइन पैसा त लिनुपर्छ तपाईँहरूले। अनि लास्टमा घनु सरलाई जिम्मा दिनुभयो र ल घनु सरले राख्नु भन्नुभयो। अनि घनु सरलाई जिम्मा दिए पछाडि अनि मेरो पनि बस्ने ठाउँको व्यवस्था भयो नि त, त्यति भए त किनियो नि त होइन।
हजुर हजुर
अनि बसेँ 2 महिना मेरो साधना सके पछाडि अब 2 महिना नयाँ बजारको अन्न खाएको छु होइन, आलुहरू उसिनेर खाइरहेछौँ, सामानहरू ल्याएको छ। अनि मैले के भने भने देवी सरसँग, देवी सर मेरो 2 महिनाको पुरा भयो साधना, अब मैले उपचार पनि गर्न जान्दछु, हेरकोर पनि गर्न जान्दछु, औषधिहरू पनि गर्न जान्दछु, यसो हल्ला चाहिँ गर्नुपर्छ होला हौ, किनभने यो मन्दिर पनि बनाउनुपर्छ भन्ने भावना राखेर अनि मैले बिमारीहरू आएको मान्छेहरूलाई उपचार पनि गर्दै गएँ। अनि नराम्रो जिनिसहरूलाई गाली पनि गरेँ, बुद्धि सपार्नुपर्छ, राम्रो अनुहार भएर नराम्रो सोच भयो भने मान्छे राम्रो हुँदैन, कहिले पनि सोच सफा राख्नुपर्छ, जस्तो अनुहार हुन्छ त्यस्तै खालको विचार राख्नुपर्छ भनेर मैले त्यसरी कुरा गरेँ। अनि उपचार पनि गर्दै गएँ, औषधि पनि गर्दै गएँ, जसको बच्चाहरू नभएको मान्छेहरू पनि आए, मैले दबाईहरू गरेँ। अहिले छन् इटरीमा 7-8 जना छन् है, अनि पथरीमा छन्। त्यसरी उपचारहरू गर्दै पनि आएँ। त्यहाँबाट भागवतहरू भए पछाडि अनि मन्दिरको सुरु गर्न थाल्यौँ। अब मन्दिर, अनि मैले भने यो भवन त बनियो सर, हामीले गल्ती गऱ्यौँ, पहिले गुरुजीको ठाउँ बनाउनु पर्थ्यो, मन्दिर बनाउनु पर्थ्यो, अब के गरौँ, गल्ती चाहिँ हाम्रो भयो। तर मैले यो भवन आएकै दिन मैले भत्काइदिन्छु भनेको, को अध्यक्ष भने कसले जिम्मा लिएछ भन्दा को धनबहादुरको को भनेर कुरा भयो। त्यो मान्छेलाई ल्याउनु यहाँ, यसलाई यो पैसा दिए पछाडि यो यहाँबाट फिकल देखिने गरी वालहरू लाग्छ कि क्या भनेर मैले थर्काएँ, यो भत्काइदिन्छु भनेर मैले जिद्दी पनि गरेँ। आखिरी अहिले भत्काउने नै स्थितिमा पुग्यो। किनभने सबै हजुर धुनी भएको ठाउँ सबै पानी चुहाउँछ।
यो चाहिँ अहिले धुनी भएको ठाउँ।
यता कोठामा बसेँ, यता कोठामा पनि पानी चुह्यो, सबै बालुवै बालुवा झरे होइन। उतापट्टि कोठा थियो, सबैतिर बालुवा झरेकाले गर्दा अब यसलाई मर्मत गरेर चाहिँ राखौँ न भन्ने खालको भावना पनि यहाँ आउँदैछ। मैले भने त्यसरी होइन, यसलाई भत्काइदिउँ, धुनीलाई अलग्गै राखौँ, भवनलाई अलग्गै बनाऊँ। यो मुनितिर खारेको ठाउँ छ, त्यहाँ भवन बनाऊँ भनेर समितिहरूसँग पनि म सल्लाह गर्दैछु। र म मेलबटेका मान्छेहरूले धेरै यसमा सहयोग पनि गरे होइन, अनि बजारले पनि सहयोग गरेको छ, बाहिर फेरबाट पनि सहयोग भएको छ। अब यो मन्दिर बनाउँदाखेरि मेरो अमेरिकाको पैसा पसेको छ, अस्ट्रेलियाको पैसा पसेको छ, मालदाको पैसा पसेको छ, अनि दक्षिण भारतदेखि आन्ध्र प्रदेश, तामिलनाडु, केरला, उडिसा, दिल्लीको पैसाहरू यस मन्दिरमा हालिदिएको छ। किनभने मैले पैसा जम्मा गरेर राखेको थियो भने मसँग पैसा विशाल पैसा थियो, तर म 20वटा मन्दिर दक्षिण भारतमा बनाएर छोडिदिएँ। त्यस पछाडि मैले पैसालाई राख्ने होइन, पैसा चलाउने हो, तर सही काममा गर्ने हो भनेर मैले पैसाहरूको चाहिँ त्यसरी मन्दिरको लागि कामहरू गर्दै गएँ। अनि त्यो पैसाहरूलाई कति पैसा मसँग आए होइन, आएको त्यो रसिद पनि लिन नमान्ने, अनि हामीलाई भित्तामा पनि लेखेर हाम्रो प्रचार नहोस् भन्ने खालका पैसाहरू मसँग आएका थिए। ती पैसा त मैले त्यसै गरी नै लगाइदिएँ, मैले चार आना पैसा पनि खाइनँ। मैले अहिले पनि म यहाँ आएको, म 67 वैशाख 10 गते यहाँ आइपुगेको हुँ। अहिलेसम्म मैले समितिलाई मलाई खाने पैसा देऊ, मेरो बस्ने सामान देऊ भनेर जुन दिन मैले 67मा 2500 रुपियाँ दिएर म बसेँ, त्यस पछाडि मैले आजसम्म समितिलाई भागत लागे 3वटा शतचण्डी यज्ञ भयो है, कस्तो पैसा छ कति भयो भनेर मैले आजसम्म सोधेको पनि छैन। म आफ्नो उसमा चलेको छु, मैले आफूले जसरी कमाउँछु। अब विद्यार्थी त्यो 3-4 जना विद्यार्थीहरू अहिले मसँग बसेका छन्, म यहाँ बसुन्जेल भाइ तिमीहरू पनि खाऊ, मलाई पनि बनाएर खाना देऊ, किनभने मसँग पब्लिकहरू आइरहनुहुन्छ, मैले खाना बनाउन भ्याउँदिनँ, तिमीहरू पनि पढ्नु पनि पर्छ। अनि भाइहरूलाई म मन्त्रहरू, किनभने म गायत्रीको, महामृत्युञ्जयको, सञ्जीवनी मन्त्रको साधक पनि हुँ। अनि मलाई रिस उठ्यो भने के आगै बालेर आगैमाथि बस्नुपर्ने हुन्छ है, रिस उठ्दा कि पानीभित्रै गएर खपै गरेर सुत्नुपर्छ त्यो रिस चाहिँ कन्ट्रोल गर्नलाई। तर म मान्छेलाई गाली गरेर यताउता भन्ने मसँग हुँदैन, म गर्दिनँ पनि, किनभने म साधक हुँ। मैले गाली गरिहालेँ भने त्यो गाली गरेर त्यो व्यक्तिलाई लाग्यो भने उसको नोक्सान हुन्छ भन्ने भावना मेरो छ। अब अहिले त साधुहरूले चाहिँ के भन्छ, म शराब दिन्छु, यसो गर्छु भन्छ। हाम्रो साधुहरूको नियम चाहिँ के हुन्छ भने भिक्षा गर्न जाइन्छ होइन, भिक्षा गर्न जाँदाखेरि मुठीभित्रको मात्रै अन्न लिनु भन्छ, मुठीभन्दा माथि नङमाथि बसेको चामलहरू भिक्षा गरेर लिएर हिँड्नु हुँदैन भन्छ। अब त्यस्तो सम्पत्तिहरू पनि मसँग यहाँ पसेका छन् यो मन्दिरमा। र अब भवन बनिएको छ, अब यतापट्टि धुनी पनि शतचण्डी यज्ञ भएपछि धुनी पनि बन्यो। शतचण्डी यज्ञ गर्दा मलाई भिक्षा गर्नु भन्नुभएको थियो माताले है, 2,77,000 रुपियाँ मैले भिक्षा गरेको थिएँ। भिक्षा गरेँ, यज्ञ सकिए पछाडि पनि केही पैसा रहेको थियो, मैले दमाई बाजा है, नरसिंह, दुईवटा नरसिंह, एउटा कर्नाल, दुईवटा सनै, झ्याम्टा गरेर ल्याएर 1,30,000 रुपियाँ खर्च गरेर चाहिँ मैले ल्याएर राखेको छु। किनभने पुरानो जिनिसहरू मासिँदै गयो, लुप्त हुँदै गयो, नहोस् भनेर एउटा नगरा छ, बालागुरूको पाट्यामा भएको नगरा छ, त्यसको चमडा निस्केको छ, त्यसलाई बनाउनलाई गर्दैछु, त्यो पनि बनाउँछु भन्ने भावना छ। अनि गुरुकुललाई विद्यार्थीहरू छन्, अब विद्यार्थीहरूलाई जति बेला पनि राम्रो विचारले हेर्नु सिकाउनुपर्छ भन्ने भावना राख्दछु। र यो भवन चाहिँ गाउँपालिकालाई पनि मैले कुरा राखेको छु, वार्ड अध्यक्ष सरलाई पनि मैले कुरा राखेको छु, भवन नभत्काइकन हुँदैन, यहाँ बस्न सकिँदैन, मान्छेभित्र बस्यो भने बालुवाहरू झर्छ, त्यो टुक्राहरू आएर टाउकामा लाग्यो भने काटियो भने नोक्सान हुन्छ, खर्च त हामीले गर्नुपर्छ, किनभने हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने मेरो पनि भावना। म विकास गर्ने व्यक्ति हुँ, किनभने म पनि 17-18 बिघा मालिकको छोरो हुँ, तर म भिखारी हुँ, किनभने मेरो हातमा म पैसा राख्नै सक्दिनँ, किनभने यो पैसा मेरा जीवाहरूले पनि लिएर गएनन्, हजुरबाले पनि लानु भएन, बुवाले पनि लानु भएन। त्यसले गर्दाखेरि मैले पनि लिएर जाने, छोडेर जाने भनेर मैले म मर्दाखेरि मेरो झोलामा 4 आना पैसा पनि नहोस् भनेर मैले भगवतीलाई शरण गरेको छ। म त्यसरी बसेको व्यक्ति हुँ। आएको सम्पत्ति आउने मान्छेलाई मैले पहिले दिन यहाँ होम गरेर यो भवन बन्ने पछाडि हवन गरेका दिन मैले भगवान्लाई शरण गरेँ, भगवान् तपाईँ भनेको जगतको पिता माता तपाईँहरू, त्यसले गर्दाखेरि यहाँ आउने छोराछोरी तपाईँका सन्तान, तपाईँ भए ठाउँमा आएका हुन्छन्, निमित्त म हुन्छु, असली कर्ता तपाईँ हुनुहुन्छ। मैले चाहिँ जानी नजानी तपाईँको नाम चलाएर बेचेर मैले यो मन्दिरको काम गर्नु छ भनेर मैले भगवान्लाई शरण गरेर आएका मान्छेले खाना खान नभ्याए पनि पानी चाहिँ एक गिलास पानी खाएर जाउन् है भनेर मैले घिउ, मिश्री, काजु, किसमिस, तिल, जौ गरेर चाहिँ अष्टतर आहुति गरेँ। सञ्जीवनी महामृत्युञ्जयलाई अनि शनि महाकाल मृत्युञ्जयलाई, गायत्री मातालाई हवन गरेँ। त्यसले गर्दाखेरि यहाँ आउने मान्छे भरसक भोकै नजाउन् भन्छ। अहिले पनि अब के लिएर आउनु भन्छन्, कहीँबाट फोन आयो भने हामीले के के लिएर आउनु भन्छ, भात खाने मुख ल्याउनु, भात उठाउने हात ल्याउनु, हिँड्ने खुट्टा ल्याउनु, हेर्ने आँखा ल्याउनु, बस त्यति लिएर आउनु, अथवा केही पनि जाने यहीँ छ सबै थोक भन्छु। मैले गर्न पनि त्यसरी नै गर्छु। अनि कति के दिनुपर्छ भने मेरो देउताले पैसा मागेको छैन भाइ, मलाई पैसा लिनु भनेर मलाई आजसम्म मेरो देउताले मलाई भनेको पनि छैन। 45-50 वर्ष भयो मैले यो उसमा बसेको, मलाई आजसम्म तैँले यति पैसा लिनु है भनेर कहिले भनेको पनि छैन। त्यसले गर्दाखेरि मलाई जे दियो नदिए पनि म खुसी, दियो भने ऊ त्यहाँ राखिदिनु है भनिदिन्छु, झट्टै मैले हातले पैसा समाउँदिनँ पनि।
यति बेला हामीलाई देश विदेशमा धेरैले हेरिराख्नु भएको छ। लगभग यो साधु भएर लाग्नु भएको चाहिँ कति वर्ष जस्तो भयो बाबाजीले?
म 22 वर्षदेखि लागेको, अब अहिले 66 वर्षको भएँ है, 66 वर्षको भएँ।
हजुर हजुर।
मैले 22 वर्ष चाहिँ मैले जङ्गलभित्रै बिताइदिएँ। मैले जङ्गलको पत्ताको पानीहरू पकाएर खाएँ, फलफुलहरू खाएँ, त्यसरी बसेँ। जब मलाई दक्षिण
एउटा रोचकको कुरा के छ भने तपाईँ चाहिँ जागिरे जीवनमा पनि हुनुहुन्थ्यो भन्ने कुरा छ नि।
गरेँ, त्यो भगवान्ले कति समय गर्नुभएको थियो। म कम्पनीको सेल्सम्यान पनि भएँ, इन्कम ट्याक्सको कर्मचारी पनि भएँ, हो कि भगवान्ले कति कहाँ कहाँ के के काम गर्नुपर्छ त्यति पुरा गरेँ। अब 5 वर्ष 6 वर्ष जागिर पनि गरेँ। त्यस पछाडि देउताले नि उठाएर ल्याएर मलाई नाङ्गो बनाएको पनि मेरो 8 वर्षदेखिकै जन्मको 8 वर्ष पछाडि नि मलाई शरीरमा देउताहरू चाहिँ आएको, कसैलाई प्याच बोलिदिने बेहोरा थियो, यो हरामीले यसो भन्छ लाग्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब केटाकेटीलाई त हेप्छ नि त जसले पनि होइन, सच्चाइ हुँदैन। जस्तो त्यो अहिले नामसलिङको बहिनीलाई होइन न, त्यो उसले फटाफट बोल्छ, ए यो त बौला कि भन्छन् नि, तर त्यो होइन। हामीलाई त्यो बौलाउने बनाएकै चाहिँ मान्छेले होइन, हामीलाई चाहिँ यो दिएको चाहिँ देउताले दिएको हुन्छ। जस्तो देउताले दिइसके पछाडि हामीले त्यसलाई चाहिँ सम्मान गरेनौँ भने हामी बौलाउँछौँ, यो चाहिँ सत्य कुरो हो। जब देउताले दिइसकेको जिनिसलाई ढोङ्गी पाराले चलियो भने चाहिँ फेरि हाम्रो विनाश पनि हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ मलाई सपनामा नै अराउँछन्, अराएको काम चाहिँ मैले देउताले अराएको काम म तुरुन्तै गर्छु पनि। मैले त्यो अब भोलि गर्छु पर्सि गर्छु भन्ने हुँदैन, यसो गर भन्छन्, म त्यही गर्छु। तीर्थ जा भन्यो भने म तीर्थै जान्छु, जहाँ जुन ठाउँमा जानु भनेको हुन्छ त्यस ठाउँमा गएर मैले दर्शन गरेर कति दिन बस्नु भनेको छ बसेर अनि आउँछु र फेरि यो काम गर भन्यो भने अनि त्यो काम गर्न थाल्छु मैले। मलाई आजसम्म मैले सपनामा जति पनि अराउँछन् त्यो अनुसारले काम गर्छु। म मेरो विचारले कहिले पनि हुँदैन, म आफू यसो गर्छु भनेर म कहिले गर्दिनँ पनि, किन मैले गर्न थालेँ भने ए तँलाई अब फुटानी आयो भन्छन्, सपना भनिहाल्छन्। अनि त्यसले गर्दा म के गरौँ भनेर सोध्छु, मैले सपना पनि सोध्छु, बेलुका म सुत्ने बेला मैले के के गर्नुपर्ने मलाई बताइदिनु भन्छु। अब आज रातिको सपना भयो, मैले भनेँ नि अघि नै।
हजुर हजुर
त्यसरी मैले बेलुका नुहाइधुवाइ गरेँ, तिलक लाइनँ। आज तेरो निधारमा तिलक छैन, तिलक लाउनुपर्छ भनेर काली माले रातो सिन्दुरको टिका लगाइदिनु भयो। फेरि साथमा गायत्री माता आएर त्रिपुण्डी खोइ भन्नुभयो। त्यसो भए लगाइदिनु भने बिहान उठ्दा ऐना हेरेँ, जस्तो बिउजेँ ऐना हेर्दाखेरि मेरो त्रिपुण्डी पनि थियो, सिन्दुरको टिका पनि थियो। बिहान नुहाउने बेला मलाई लोभ लाग्यो यो टिका नमेटौँ कि भनेर, तर पनि चित्त त मान्दै मुख धुनुपर्छ होइन। त्यसरी गर्छु। मलाई आदेश अनुसारले मात्रै म काम गर्न सक्छु, मेरो खुसीले म कहिल्यै केही काम गर्नै सक्दिनँ। मलाई भगवान्को यो चाहिँ मलाई भगवान्को पनि कृपा छ र पितृहरूको पनि मलाई आशीर्वाद भएकाले गर्दाखेरि मैले मेरो खुसीले मैले कहिले पनि चल्न सक्दिनँ। मलाई आदेश गर्दाखेरि म हिँड्ने हो, नत्र भने म बसिरहन्छु। केही छैन भने दिनभरि हातमा माला लिएर बस्छु, या त माला राखिदिन्छु, मनन आँखा चिम्लेर बसेर जप गरिदिन्छु। मलाई त्यो खानाको पनि त्यस्तो इन्ट्रेस्ट लाग्दैन। अब मसँग विद्यार्थी भाइहरू छन्, उनीहरूले त यी त साना केटाकेटी बाबुआमा छोडेर आएका छन् होइन। अब यहाँको गार्जेन एक किसिम गार्जेनै हुँ म यिनीहरूको लागि होइन। अन्त कमिटीको अध्यक्ष हुनुहुन्छ, मन्दिर त्यो गुरुकुलको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर हजुर
अब उहाँलाई मैले केही भनेको पनि छैन, तर भाइ मसँग बस्दाखेरि चाहिँ यतै खाना खाऊ, मैले पनि बनाउन भ्याउँदिनँ, तिमीहरू बनाउँछौ, मलाई पनि देऊ, थोरै खाने मान्छे हुँ, बनाऊ देऊ, नत्र भने यहीँ घिउ दाल साग सब्जी मसँग हुन्छ, त्यहाँ गुरुकुलमा छ कि छैन होइन। अब समितिले कसरी हेर्दैछ भन्ने कुरो म त्यस्तो खोजी पनि गर्दिनँ। अनि विद्यार्थीहरूलाई राम्रोसँग राख्नुपर्छ, जाडोको टाइममा कपडाहरू दिनुपर्छ भन्ने मसँग त्यो भावना आउँछ। अनि यिनीहरूलाई सोधिरहन्छु के के छ, छैन भने ल्याउनुपर्छ नि। हिजो पनि कपडाहरू ल्याएर अब तिमीहरूले लाउने ओर्ने काम गर, ओढ्ने ओछ्याउने के छ मसँग यहाँ छ, लगेर ओढ्ने ओछ्याउने राख भनेर मैले विद्यार्थीहरूलाई पनि त्यसरी हेर्नुपर्छ। किनभने यी भनेका हाम्रा छोराछोरी हुन्, गार्जेन भएपछि धेरै थोक हेर्नुपर्छ होइन। घरको बुवाले कति थोक गर्नुहुन्छ। र देश विदेशबाट हेर्नु हुनेहरूलाई पनि यो नयाँ बजारको स्थिति एकदम राम्रो हो, यो पर्यटक क्षेत्र पनि हो। तर हाम्रो सोचमा चाहिँ गलत आउँछ। किन सोच गलत गरिन्छ भने, ए त्यो त साधुको मन्दिर त हो नि, साधु बस्ने ठाउँ हो, यो खालको भावना कसैसँग पनि नरहोस् भन्छु मैले होइन। साधु पनि जाने हो, गृहस्थी पनि जाने हो, जान त हामी सबै जानै भनेर आएको, तर यो गलत सोच चाहिँ सट्ट हटाएर राम्रो सोचमा आइयोस्। यो मन्दिर हाम्रो हो, किनभने मेरो सम्पत्ति त कति पर्यो, 8-10 लाख रुपियाँ मेरो पर्यो, तर सबै जनताको पैसा पर्यो नि त होइन। मेरो पैसा पनि त्यो पनि मलाई बाहिरबाट विदेशबाट दिएको पैसाहरू आयो, त्यो जम्मा गरेर त्यहाँ खर्च गरियो है। तर यो जस्तो हाम्रो इलाम जिल्लाभित्रको पैसा पस्यो, विदेशको पैसा पस्यो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। बाहिरबाट आएर भए पनि हामीलाई पैसा लागेर यो मन्दिर बनिएको छ। अब इलाम जिल्लाकै सबैभन्दा अल्गो मन्दिर पनि हो हाम्रो नयाँ बजारको। अनि फेरि हेर्नु, अर्काले दिएको टाइल्सहरू मैले भन्सारमा भन्सार नगरी, चौकीमा केही पैसा नतिरी यो टाइल्सहरू लिएर आयौँ, मन्दिर बनाइयो। किनभने भरसक इलाम जिल्लाको इज्जत रहोस् भन्ने भावना मेरो हो है। र मेरो यहाँ मात्र मन्दिर होइन, मसँग दक्षिण भारतदेखि 20वटा मन्दिर समितिलाई जिम्मा दिएर म हिँडेको मान्छे हुँ। मलाई पानी घट्टा र म नयाँ बजारको इज्जत गर्छु गर्न चाहिँ। र म कहिले पानीघट्टा बस्छु, कहिले नयाँ बजार बस्छु। म शतचण्डी यज्ञ गरे पछाडि मलाई विरक्त लागेर म छोडिदिएर हिँडेको थिएँ। मसँग भएको पैसा पनि झोलाबाट टकटक्याएर छोडिदिइराखेर मैले 4 आना पैसा पनि नबोकिकन म यहाँबाट निस्केर हिँडेको हुँ। मलाई विकास भाइले भाडा नलिकन चाराले पुर्याउनु भयो त्यो शतचण्डी यज्ञमा। मेरो अन्तर्मामा बित्नुभयो। शतचण्डी यज्ञ चैतको 11 गते सकियो, 12 गते मामा बित्नुभयो र भाइले नि यहाँबाट लिएर जाँदाखेरि भाडा नलिकन चाराले पुर्याएर फेरि मलाई अन्तु ल्याएर छोडिदिनु भएको छ। मलाई त्यसरी हेल्प गर्नुभयो त विकास भाइ, यहाँ हाम्रो लाक्पा भाइ है, अनि यहाँ सिटी दाई होइन, उहाँहरूलाई मलाई प्रायः भाडा लिनु भएन, नलिएको कुरा त नलिएकै भन्नुपर्छ नि होइन। श्रद्धा, म क्षेत्री बाहुन शेर्पा गुरुङ राई लिम्बू विश्वकर्मा दर्जी भनेर हामी भन्छौँ होइन, तर हाम्रो विचार सबैको एकै खालको होस्। हाम्रो रगत कसैको बाक्लो हुन्छ, कसैको पातलो हुन्छ, कोही राता हुन्छौँ, कोही पिरा हुन्छौँ, कोही सेता हुन्छौँ, कोही काला हुन्छौँ। विचार त एउटा हुन्छ, आत्मा त एउटा हुन्छ। हामी मरेर गए पनि आत्मा त शुद्ध हुन्छ, पवित्रता हुन्छ। त्यो आत्माले चाहिँ जसरी बोलेको हुन्छ मलाई पनि त्यसै गरी बोल्न मन लाग्छ है। मलाई कसैलाई त्यो ए यो राम्रो यो नराम्रो यो जात त्यो जात भन्ने मसँग त्यो भावना पनि मैले छुट्याउँदिनँ। अब बालागुरू आउँदाखेरि धुनीमा विश्वकर्मालाई पस्न दिनुहुन्न थियो भनेर यहाँ मलाई कुरा पनि आयो, तपाईँले दिनुभयो भनेर उ गर्नुभयो। मैले छुट्याइनँ, किनभने अग्नि हाम्रो देउता हो, गुरु हो है। आगो छैन भने हाम्रो प्राण रहँदैन, अनि पानी छैन भने हामी केही गर्नै सक्दैनौँ। र आगो पानीलाई हामीले सम्मान इज्जत गर्नुपर्छ र मान्छेलाई पनि जात जोसुकै होस् केही मतलब हुँदैन, तर इज्जत चाहिँ सबैलाई गर्नुपर्छ। जस्तो मसँग विकहरू आउनुहुन्छ होइन, दर्जीहरू आउनुहुन्छ, अनि त्यो के अरे जुत्ता सिउने दाजुभाइहरू आउनुहुन्छ, ए तिमीहरू यो जात उता जाऊ भन भने मेरो अस्तित्व के रह्यो, मेरो साधुको अस्तित्व के रह्यो? साधुले त्यसो गर्नै हुँदैन भन्छु मैले चाहिँ है। अनि तिमीहरूले यति पैसा दिनुपर्छ उति पैसा दिनुपर्छ भनेर माग्नु पनि हामीले हुँदैन, किनभने साँच्चै देउताको भक्ति गर्ने हो भने देउताले आफै पुर्याइदिएको हुन्छ, पुर्याएको हुन्छ। त्यसलाई चाहिँ सम्मान गर्नु, चाहे 1 रुपियाँ दियोस्, 1 रुपियाँ दिए पनि उसँग छैन, 1 रुपियाँ पनि श्रद्धाबाट दिएको छ भने त्यसलाई 1 लाखको सम्मान गर भनेको छ। र मैले त्यो अनुसारले त्यहाँ अब म धुनीमा बस्छु, अहिले त धुनी नभत्काइकन नहुनेछ। पहिले म आएर 10 गाडी दाउरा किनेको थिएँ, किनेको पनि सबैले दिएको थियो। 10 गाडी देबु भाइले र विकास भाइले मलाई डिसिएममा ल्याएर 10 गाडी दाउरा दिएको थियो है, ल्याइदिनु भएको थियो। मैले पैसा दिँदाखेरि लिन मान्नु भएन, उहाँहरूको पनि जय होस् भन्छु म, किनभने जो व्यक्तिले जुन किसिमले साधु सन्तमाथि हेरेको हुन्छ होइन, तिनीहरूलाई सम्मानै गर्नुपर्छ। उनीहरूलाई मात्रै होइन, त्यो परिवारले नै सम्मानित हुन्छन् है। तर बाहिरबाट सहयोग गर्नेहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, किनभने उहाँहरूको 2 पैसा परेछ, दुःखले कमाएको हुन्छ, कोही खाइ नखाइ पोटका कसेर पनि यति पैसा दिउँ न हौ भन्ने भावना राखेर दिएको हुन्छ। त्यसले गर्दा मैले चाहिँ सम्पत्तिलाई अर्काको सम्पत्ति आएको हामी खाइदिउँ न भन्ने भावना राखेर होइन। जस्तो हाम्रो सरकारी बजेट आउँछ होइन, सरकारी बजेट आयो, सरकारले पनि कसरी गरिरहेछ, कहाँबाट ऋणपान गरेर हामी माथिको पैसा फ्याँकेको छ नि, त्यसलाई लापरवाही नगरौँ, सही काममा प्रयोग गरौँ भन्ने मेरो भावना रहन्छ। जस्तो गाउँपालिकामा आउँछ, गाउँपालिकाले वार्डलाई फाल्छ होइन, वार्डबाट गाउँमा फालिन्छ, त्यो राम्रोसँग सदुपयोग होस् भन्ने होइन। अहिले त पर्सेन्टेज खाने व्यक्तिहरूले गर्दाखेरि देश पनि कङ्गाल, आफू पनि कङ्गाल, बुद्धि पनि कङ्गालकै विचार भएको हुन्छ। त्यस्तो खालको विचार नरहोस्, सफा होस्, सुन्दरता होस्, गाउँ राम्रो बनियोस्, बजार राम्रो बनियोस्, बजारको व्यवस्था होस्, जस्तो ढलहरू राम्रोसँग बनाउन सकियोस्। विद्यालयहरूलाई अहिले त विद्यालयको पैसा पनि पर्सेन्टेजमा आउँछ होइन, त्यो नहोस्, विद्यार्थीको भविष्य बनियोस् भन्ने भावना मसँग रहन्छ। अनि जस्तै पानीको व्यवस्था हुन्छ, पानीलाई आएको स्रोतहरू राम्रोसँग चलेर जाओस्, गाउँ बनियोस्, गाउँ सँगसँगै सहर बजार बनिएर जान्छ। किनभने त्यो नीतिले पनि भन्छ होइन, एरिया त्यहाँदेखि इलाका होइन, इलाका त्यहाँबाट सहर, त्यस पछाडि केन्द्र बनाउँदै जानुपर्छ भन्छ। तलदेखि बनिँदै आयो भने त माथि बनिन्छ, माथिदेखि नै टुप्पेबाट बिग्रिँदै आयो भने त गाउँ पनि सकिन्छ, बजार पनि सकिन्छ, अनि हामी पनि सकिन्छ। अहिले हाम्रो देश त्यस्तै भइरहेको छ, किनभने जति भएका भाइ बहिनीहरू सबै विदेश गएका छन्, हाम्रोमा आय स्रोत भ्रष्ट भयो, भ्रष्ट भयो। अनि पढेका डाक्टरहरू छन् बाहिर विदेशमा जानुपर्ने, इन्जिनियर छन् बाहिर विदेशमा जानुपर्ने, आफ्नो देश चाहिँ कङ्गाल बनाएर विदेशलाई पोस्ने काम चाहिँ नहोस् भन्छु मेरो चाहिँ विचार। किन हुन त म साधु हुँ, विचार चाहिँ मैले भाइ बहिनीहरूले भरसक यहीँ दुःख गर्न पाउन्, यिनीहरूको पनि आय स्रोत होस्, पढेको मान्छेलाई सर्भिस लागुन्, जति भए पनि त आफ्नो ठाउँमा आफ्नो गाउँ बनियोस् भन्ने भावना म त्यसरी राख्ने व्यक्ति। र हाम्रो
बाबाजी, आज हामी खास गरी यो बालागुरूले तपस्या गरेको तपोभूमिमा छौँ। हामीलाई एउटा हामीले के पनि कुरा फेला पारेका छौँ भने बालागुरू चाहिँ सुरुमा आउँदा जसरी आएर चिम्टा गाडेर यहाँ बस्नुभएको थियो भन्ने कुरा छ, त्यसरी नै तपाईँ चाहिँ आएर त्यसरी नै चिम्टा गाडेर बस्नुभयो अरे भन्ने पनि सुनेको छौँ, त्यो कतिको सत्यता हो?
चिम्टा त गाड्नै पर्छ, हाम्रो औजार पनि हो र हामीलाई त्यो गुरु शक्ति पनि हो। त्यसलाई चिम्टा नराखिकन हुँदैन। मसँग पनि चिम्टा गाडेको छु, मैले पनि गुरुको छेउमा एउटा चिम्टा राखेको छु। अनि चिम्टा नगाडिकन धुनीलाई जगाउन सकिँदैन है। धुनी जगाउनलाई चिम्टा गाड्नै पर्छ। जहीँ म बाहिर गएँ भने पनि मैले पहिले बसेर आफूले साधना गर्ने ठाउँमा चाहिँ मैले 22 वर्ष एकै ठाउँ बसेको छु, त्यहाँ पनि मेरो चिम्टा छ। किनभने आफ्नो जबसम्म पुरा हुँदैन त्यो ठाउँलाई चिम्टा गाडेरै बस्नुपर्ने हुन्छ। हरेक थोक विघ्न बाधाहरू आउँछन्, त्यो नआओस् भन्नको कारण पनि हामीले चिम्टा गाडेर बस्नुपर्छ।
जस्तो नि तपाईँ यहाँ सुरुमा आइपुग्दा अहिले रहेको धुनीमा त्यति बेला के थियो अवस्था? त्यहाँ आगोहरू थियो थिएन के छ?
आगो थिएन, कचेडाहरू थियो। त्यो त्यहाँको कचेडाहरू सबै निकालेँ। अब
यो धुनी चाहिँ यही हो भनेर तपाईँले थाहा पाउनु?
हजुर, त्यहाँभित्र एउटा तामाको दियो छ, एउटा तामाको कलश छ। ढुङ्गो खोलेर सिधा उँधो लगेर ढुङ्गो खोलेर फेरि तेर्सो ढुङ्गो खोलेर त्योभित्र चाहिँ एउटा घडामा पानी छ, तामा घडामा पानी छ, अनि एउटा चाँदीको यत्रो पैसा थियो, तामाको दियो थियो।
र गुरुजीले बनाएको ठाउँ सम्मान गर्नुपर्छ भन्छु। तर मैले पनि 2025 साल भदौमा मेरो ठुलेमाको छोरा दाजु हुनुहुन्थ्यो, गोपाल सापकोटा मकजुङमा हुनुहुन्छ, उहाँ बाहुनाई बसेर पढ्नुहुन्थ्यो है। हामी दाजुभाइसँगै पढ्थ्यौँ। अनि छुट्टीको बेला थियो, हामी नसपति र मकै खान भदौमा आइरहेको थियौँ। 24 गते आयो त 25 गतेको दिन
त्यति बेला मकरजुङ आउनुभएको
हजुर मकजुङ आइरहेको थिएँ। त्यति बेला चाहिँ त्यो टेकप्रसाद काका भन्छौँ हामी है, सापकोटा टिका भाइको पिताजी होइन। उहाँ आउँदाखेरि एकजना बुढा मान्छे के काटेको होला भनेर जस्तो लाग्थ्यो। यसो हेर्दा त बुढो मान्छे त होइन, मान्छे त जवान हो, र पनि अब के काटेको भन्ने जस्तो लाग्थ्यो। अब आफूलाई त्यो गाँजा भाङ धतुरो भन्ने जिनिस जान्दिनँ थिएँ, अहिलेसम्म पनि मैले जानेको छैन। मैले शिवाजीको पूजा गर्दाखेरि गाँजा चढाउनुपर्छ भन्थेँ, भगवान् म खान्न पनि चढाउँदिनँ पनि भन्छु, म चढाउँदिनँ पनि, र कसैले राखेको छ भने पनि हटाइदिन्छु, मैले खाँदिनँ, नखाने जिनिस। मैले खैनी बिँडी सिगरेट यो जिनिस केही मेरो ऊ थिएन। अब हामी सँगै पढेको केशव सर हुनुहुन्छ, हाम्रो यहीँ परमेजुङबाट बाहुनै नै गएर पढ्नुभएको, हामी सँगै हामी दाजुभाइ पनि हौँ। र हामी पढ्दाखेरि हामी यो नसा हामीसँग केही पनि थिएन, त्यसरी बसेको हौँ। त्यसले गर्दाखेरि भदौ 25 गते बालागुरुसँग टेकप्रसाद काकाको घरमा भेट भएको थियो। त्यहाँदेखि अब 28 वर्षमा 28 सालमा चाहिँ गुरुजी जानुभएको छ, मलाई त थाहा पनि भएन होइन। जब यहाँ आए पछाडि मलाई चाहिँ यो गीत गाउनु भनेर दिनुभएको थियो गुरुजीले, अनि त्यही गीतको प्रभाव पनि होला भन्छु म गुरुजीको ठाउँमा हेरेको छु।
त्यति बेला त्यहाँ बालागुरूसँग तपाईँको भेट हुँदा बोलचाल पनि भयो?
बोलचाल भयो। अनि नानी घर कहाँ भन्नुभयो, त्यति बेला झापा भन्ने चलन थिएन, मधेस भन्ने चलन थियो। मधेस हो भनेको कसको छोरा भन्नुभयो, म बाहुनको छोरा। बाहुन कि ब्राह्मण भन्नुभयो, म ब्राह्मणको छोरा हो। जनै छ भन्नुभयो, छ भने देखा भन्नुभयो, देखा भन्नुभयो, मैले जनै देखाएँ। गायत्री आउँछ भन्नुभयो, आउँछ भने। त्यति गुरुजीसँग भयो। अनि त्यहाँदेखि फेरि काकालाई बोलाउनु भयो, बुवा भन्नुभयो, बुवा भनेर बोलाउनुहुन्थ्यो काकालाई, बुवा भन्नुभयो, आउनु काका बाहिर निस्किनु, यो नानी को हो भन्नुभयो। अनि मैले काकाले सोध्नुभयो नानी कहाँबाट आएको भन्नु, म बाहुनाईबाट आएको भने है। अब हाम्रो बाहुनाई पञ्चायत पर्छ, अहिले चाहिँ बाहुनाई नै हो, निन्दा हो अहिले। अनि ए पतिर भाउजूको बहिनीको छोरो पो हो क्या र नानी त के थरी भन्नुभयो, म दाहाल हुँ भने, हो भाउजूको बहिनीको छोरा हो, झापा मधेस हो घरमा भन्नुभयो। अनि त्यहाँदेखि के यो मान्छे साधुसम्म कि राजासम्म, साधुसम्म भयो भने पनि साह्रै डरलाग्दो पैसा यसले चलाउँछ, धेरै काम पनि गर्छ भन्नुभएको थियो। आज गुरुजीको आशीर्वादै लागेको होला मलाई, गर्न पनि गरेँ मैले, धेरै कामहरू गरेँ होइन। काम चाहिँ सबै थोक मैले नजानेको काम केही पनि छैन, सबै थोक छ कामहरू है, गुरुकै आशीर्वाद होला। र अब मन्दिर बनाउने कार्यक्रममा पनि गुरुको आशीर्वाद, गुरुको कृपा नभइकन हुँदैन, मन्त्र त लिनुपर्छ होइन। तर गुरुजीले मलाई 3वटा अक्षर यो गीत गाउनु भनेर दिनुभएको थियो। अहिले पनि म बिहान एक माला गर्छु गुरुको उसमा होइन। अनि गरेर त्यस पछाडि फेरि महामृत्युञ्जय गर्छु, गायत्री गर्छु, सञ्जीवनी गर्छु। बिहानको मेरो नित्य कर्म गर्दा निकै बेर लाग्छ। बिहान भ्याइनँ भने पब्लिकको भिड हुन्छ होइन, कहिलेकाहीँ अब बिमारीहरू आउनुहुन्छ, कोही नाच्दै कराउँदै चिच्याउँदै आउनुहुन्छ, कोही ढुङ्गा हान्दै आउनुहुन्छ। अब उहाँहरूसँग बसेर अथवा त केही गर्दिनँ, यसो टाउकामा हात राख्छु, सुमसुम्याउँछु ओर्छु, अनि के भएर भाइ भन्छु। अब कोही बुढा मान्छे आउनुहुन्छ बडा भन्छु होइन। मैले अब जस्तै युवा भाइहरू आउनुभयो भने भाइ भन्छु, अब माताहरू आउनुभयो भने मा भन्छु, बडी भन्छु, बडा भन्छु। त्यसरी मैले साइनो चाहिँ त्यो किसिमले लगाएको छ। अब गुरुजीले चाहिँ कृष्ण भन्नुहुन्थ्यो, राधे भनेर बोलाउनुहुन्थ्यो होइन। मलाई पनि कृष्ण भनेर बोलाउनु भएको थियो त्यति बेला है। र मैले चाहिँ त्यसरी साइनो लगाएर, किनभने बोली त आफैसँग हो होइन, अनि तर इज्जत र सम्मान गर्ने गर भने उहाँहरूले पनि इज्जत त दिनुहुन्छ भन्ने भावना लाग्छ मलाई चाहिँ। र गुरुजीले त्यसरी आदर गर्नुभएको, अनि त्यो आदर मैले पनि गरेँ। अब यहाँ बजारमा आउँदा गुरुजीले त चिम्टाले पड्काइहाल्नुहुन्थ्यो भन्नुहुन्थ्यो, होला उहाँले पड्काउनुहुन्थ्यो, मैले चाहिँ पड्काउँदिनँ। अब मसँग त्यो पड्काउने क्षमता पनि छैन, किनभने जोसँग क्षमता हुन्छ उसले पड्काउने हो। तर म श्रद्धासँग नम्रतासँग मैले चाहिँ सबैको सेवा गर्नुपर्छ, पितृको सेवा गर्नुपर्छ। किनभने अहिले मान्छेले मरेकोले के खान्छ भनेर बाबुआमाको कर्म गर्न पनि हिचकिच्याएको हुन्छ।
अब अहिले हेर्नु दुईजना छोराछोरी छन्, विदेशमा छन्, बाबुआमा यहाँ बित्नुहुन्छ, 6 दिन 7 दिन 8 दिनसम्म राख्नुपर्छ आइसियुमा राखेर। अब उहाँहरूको गति कस्तो हुन्छ होला। र आएर पनि हाम्रो त फुर्सद छैन, काम सकेर हिँडिहाल्छौँ भन्नुहुन्छ। तर बाबुआमा पछाडिको देउता मात्रै हामीले नानी ढुङ्गा पुज्ने हो, शक्तिलाई पुज्ने हो। बाबुआमा जबसम्म हुनुहुन्छ मातापिताको सेवा गर्ने भनेको छ। मातापिताको देहान्त पछाडि मात्रै हामीले भगवान्सँगको आराधना गर्नुपर्छ। मातापिता हुँदाखेरि हामीहरूले कुललाई, आफ्नो इष्टदेवता र पितृलाई मानेर लिएर जानुपर्छ। हामीलाई कहिल्यै दुःख हुँदैन। म मान्छु, म साधु हुँ र पनि मैले पितृ मान्छु, कुललाई मान्छु। म अर्काको पितृहरूको दोष छ भने यहाँ तपाईँहरूको यस्तो छ है, यसलाई यसरी जाउँ, यो कर्म गर्नुहोस्, किनभने दुःख हुँदैन, रोगी हुँदैन, निरोग रहनुपर्छ भनेर म बार बार भन्छु पनि। कसैले ऊ साधु भयो भनेर उसले खाएन भन्दैमा हामीलाई पनि भन्छ। तर खाने मान्छेलाई किन खाइस् भनेर म कहिल्यै भन्दिनँ। किन भन्दिनँ भने मेरा सन्तानले खाए न पछाडि गएर मैले खानुपर्छ कि मर्ने बेलामा, होइन? त्यसले गर्दा मैले कसैलाई त्यो किन यस्तो खाएर आइस् उस्तो खाएर आइस् भनेर म भन्दिनँ। जोसुकै जेसुकै खाएर आओस्, उसको कर्मले भेट्टाएको, उसको आफ्नो जातले भेटाएको जिनिस खाँदैछ। अब त जातलाई पनि छोडेर जसले पनि खान थाल्यो नि, त्यो खायो भनेर मान्छेले हिंसा गरिदिनु हुँदैन, घृणा गर्नु हुँदैन, सबैले सम्मान गरेर यो खाँदाखेरि यति हामीलाई यो खालको बिमारले पक्रिन्छ, यसमा चाहिँ आफै सभ्यता हुने हो, हामीले सभ्यता हुने होइन। रोग आफैले सृष्टि गर्ने, निरोग पनि आफैले राख्ने हो भन्छु म, जसलाई पनि त्यसरी राखेको हुन्छु।
जस्तै नि बाबाजी, यहाँ सुरुमा तपाईँ आइपुग्दा चाहिँ बालागुरूले प्रयोग गर्नुभएका ती सामानहरू थियो होला, ती तपाईँले फेला पार्नुभयो कि भएन?
मसँग यहाँ आउँदाखेरि दुलो परेको एउटा तामाको थाल थियो।
हजुर, त्यो चाहिँ बालागुरूले नै प्रयोग गर्नुभएको थियो,
अनि प्रयोग गर्न शालिग्राम राख्नुभएको थियो, त्यसमा शालिग्राम थियो है। अनि तिनवटा, एउटा काँसाको लोटा थियो, दुईवटा तामाको लोटा थियो। बिहान पानी हाल्छु, एकछिनमा पानी सकिन्छ।
हजुर,
अनि यस्तो हुँदाखेरि पनि मान्छेलाई त्यो बुद्धि चाहिँ किन नआएको नि, यस्तो दुलो परेको लोटामा पानी कसरी राखिन्छ है। अनि मैले यहाँको अध्यक्ष को थियो पहिलेको अध्यक्ष, यही लोटा
त्यो चाहिँ तपाईँले कसरी पत्तो लगाउनु भयो त्यो चाहिँ बालागुरूले नै प्रयोग गरेको भनेर चाहिँ?
मसँग यहाँ बसेको डेलप्रसाद खतिवडा हुनुहुन्थ्यो पण्डित यहाँ है, यहीँ थियो घर।
हजुर हजुर
अनि मैले उहाँलाई पनि भनेँ, तपाईँहरू यत्रो वर्ष 18 वर्ष बस्यो भने नाक घोक्र्याउनुहुन्छ, यो दुला परेको थालहरू किन राख्नुभयो तपाईँले? आखिरी त बालागुरुकै ठाउँको सम्पत्ति तपाईँले खाँदै हुनुहुन्छ, बस्नुभएको छ होइन। एउटा लोटा फेर्न सक्नुहुन्न, एउटा तामा थाल फेर्न सक्नुहुन्न भनेर उहाँसँग पनि मैले त्यसो गरेँ। अनि जब म आए पछाडि मैले समितिलाई भने 5वटा कलश 5वटा देऊ तुरन्त ल्याऊ, हुँदैन यस्तो। यो पुरानो समितिहरू कस्तो थियो, मैले त भेटाएको थिएँ, समिति जाने भए त म त यही लोटाले पड्काइदिन्थेँ भने मैले त्यसै गरी भने ठाडो प्रहार गरेर, किनभने मलाई गल्ती जिनिस हुनु हुँदैन। म आफू पनि सफा सुग्घर भएर म साधु खरानी धसेर होइन, जट्टा पारेर लट्टा पारेर मलाई भन्छन्, खरानी भन्छन्, धुवासे भन्छन्, सबै कुरा भन्छन्, हाँसिदिन्छु। हाँस्दाखेरि के बिग्रिन्छ र? उहाँहरूलाई जति गाली गरे पनि मलाई त आशीर्वाद हुन्छ, म झन् सब सक्षम हुन्छु नि, हो कि होइन? हिजोसम्म म खरानी पनि धसेको थिएँ, अहिले पनि म खरानी बिहान नुहाएर खरानी पनि धसेर अनि लुगा लगाएको हुँ, नत्र यहाँ आउँदा म लुगा लाउँदिनँ थिएँ। यही नयाँ बजारले सिकाएको मलाई चप्पल लाउन, जुत्ता लाउन, म नत्र लाउँदिनँ थिएँ। मैले 25-26 वर्ष जुत्ता चप्पल नलगाएको व्यक्ति हुँ। गोडा कुलकुलाउँदा थिएँ मेरा, अहिले जुत्ता चप्पल लगाएर कुर्कुच्चा फाटिरहेछन् मेरा जुत्ताले त्यसो गरेर। अनि मैले भन्थेँ यो मसँग त्यो सामानहरू तुरन्तै ल्याइदिनु, यहाँ शिवजीको पूजा गर्नुपर्छ, कलश चाहिन्छ 5वटा, अनि 5वटा दियो ल्याइदिनु, यो वरिपरि बाल्नुपर्छ, मन्दिर भत्क्यो के गर्छ, विचार भत्काउनु हुँदैन भनेर। अनि गोविन्द सर, रामदाई अनि कोषाध्यक्षलाई निर्मणी सर अनि त तपाईँले यो सामान ल्याइदिनु भनेर फेरि 5वटा कलश र 5वटा दियो ल्याइदिनु पऱ्यो। अनि शिवजीको ठाउँमा दही दुध घिउ मह सक्खर गरेर सनक्कै नुहाइदिए गरेर मनतातो पानी सनक्क पुसेर तिलक चन्दनहरू गराएर भगवान् म यहाँ बसेको छु, यो गुरुजीको ठाउँ बनाउन पाऊँ, सकियोस्, सबैको कृपा होस् भनेर थालेको थियो। आज भगवान्को कृपा पनि भयो, गुरुको आशीर्वाद पनि भयो, बनियो। अब यो भवन भत्काएर गुरुको धुनी अलग्गै राखेर मन्दिर र धुनी मात्रै राख्ने, अनि यो भवनलाई चाहिँ यता मुनतिरपट्टि सार्ने भन्ने सोच बनाइरहेको छु मैले। अब समितिहरूले के भन्नुहुन्छ होइन, अब कसैले भन्नुहुन्छ भवन भत्काउनु हुँदैन भनेर भत्काएर
यो भवन बनाउन त आर्थिक पनि त धेरै लाग्छ नि गुरु, कहाँबाट यसलाई चाहिँ आर्थिक चाहिँ कहाँबाट जुटाउनु भएको छ?
यही त हामी सरकारसँग पनि सहयोग माग्छौँ, सरकारलाई पनि माग्छौँ हामी।
अनि केही त मसँग आएका पैसाहरू पनि मैले खर्च गर्छु, मैले लिएर जाँदिनँ है। जहाँको आम्दानी म त्यहीँको खर्च गर्छु, मैले बोकेर हिँड्दिनँ पनि। अब जस्तो मैले हिजो आएँ है, हिजो आउँदाखेरि नेपाली पैसा मैले 4-5 हजार रुपियाँ पैसा बोकेर आएँ, भारु पैसा 17-18 हजार रुपियाँ पैसा बोकेर आएँ। अब विद्यार्थीहरू छन्, यहाँ बसेर घिउ खान मन लाग्छ, मिठो सब्जी खान मन लाग्छ होइन। अब साधु भयो भने त मिठै खानुपर्छ नि, जिन्दगी त बचाउनु पर्छ नि, अर्काको सेवा गर्नुपर्छ भने जिन्दगी बचाउने काम गर्नुपर्छ भनेर अब त्यो घिउहरूको लागि चाहिँ पैसा आफैले बोकेर आएछ। म समितिलाई माग्दिनँ पनि, आजसम्म मेरो मागेको रेकर्ड पनि छैन र रेकर्ड नराखौँ भन्ने नि भावना राखेको छ। मैले कहीँ पनि समितिलाई कहिले पैसा माग्ने काम गरिनँ पनि।
यो शिवालयको यो धुनी निर्माण गर्न चाहिँ यति बेला देश विदेशबाट विभिन्न दाताहरूले सहयोग गर्न पनि त चाहनुहुन्छ होला नि, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो हुन्छ, श्रद्धा हुनेले पठाइदिनुहुन्छ, ए यो साधुले गफ गरेर भन्नुहुन्छ भने पठाउनुहुन्न। त्यस्तो खालको पैसा आयो भने मेरो धुनीमा लाग्दैन पनि फेरि है। जुन श्रद्धाबाट आएको पैसा हुन्छ थाहा हुन्छ, मलाई पक्रिँदाखेरि थाहा हुन्छ श्रद्धा र अश्रद्धाको है। अब यहाँ उपचार गर्न आउनुहुन्छ नि, आ साधुलाई किन चाहियो र, यति भए भइहाल्छ नि भन्दै लिएर आउनुभयो भने म त्यो सामान नछोइकन मलाई थाहा हुन्छ, ट्याक्क छोइसक्दा मलाई थाहा हुन्छ यो सामान यसरी तपाईँ घरमै लिएर जानुहोस् र भनेर मैले पठाइदिन्छु, म राख्दिनँ पनि, मलाई त्यो मतलब पनि हुँदैन।
जस्तो सहयोग गर्नु पर्यो भने चाहिँ के मार्फत सहयोग गर्नुहुन्छ?
अनि म यहीँ समितिको ब्याङ्कको खाता है, खाता नम्बर मागेर सबैतिर गरिदिन्छु। अब मसँग त यहाँको खाता छैन, खाता नभएकाले गर्दाखेरि मेरो आफ्नो खाता नम्बरहरू दिँदिनँ। मसँग जुन जसरी यो गोप्य पैसा भनेर आएको हुन्छ, गोप्य पैसा भोलेनाथलाई शरण गरिदिन्छु। भगवान् तपाईँ जगतको पिता, जगतकी माता, तपाईँहरू दुईजना, यो फलानाले दिएको पैसा हो, मैले 4 आना पैसा खान्न, यहाँ कमण्डलुमा हालेर राखिदिएछ, कति बेला यहाँ काम हुन्छ त्यति बेला यहाँबाट निकालेर यो काम चलाउँछु, काम गराउँछु भनेर मैले राखिदिन्छु, मैले बोकेर हिँड्दिनँ। हिजो अस्ति पनि मसँग बाला चतुर्दशीमा 24,000 रुपियाँ पैसा जम्मा भयो है, 24,000 रुपियाँ जम्मा भएको थियो। मैले समितिलाई तपाईँहरू राख्नुहुन्छ कि मैले राखौँ, यहाँ सिधा अब मान्छे म बसेपछि मान्छेहरू आउनुहुन्छ होइन, आउनु पनि भयो, इटारीबाट आउनुभयो, दमकबाट आउनुभयो होइन, मिरिकबाट आउनुभयो, उहाँहरूलाई खाना त दिनु पऱ्यो, बस्ने ठाउँ चाहियो, लुगाफाटा चाहियो। मैले मसँग थियो पैसा, अनि समितिको पैसा 24,000 अहिले पनि मैले राखिदिइ छोडेको छ। अनि थियो सिरक डस्ना गर्दा 16,800 रुपियाँको सिरक डस्ना, सिरानी, खोल, त्यो सबै बेडसिटहरू सबै थोक ल्याएर यतापट्टि कोठामा पनि दुईवटा पलङ छन्, यतापट्टि 3वटा पलङ छन्, तिनीहरूमा सबैमा कपडाहरू यता लगाएर राखिदिएको छु। मैले त्यो समितिलाई सुनाएँ, 24,000 रुपियाँ छ, तपाईँहरू राख्नुहुन्छ कि म चलाइदिउँ भनेर। चलाएँ भने मैले यही मन्दिरकै कामको लागि चलाउँछु, मैले यो पैसा बोकेर यसो गर्छु भन्ने मसँग आउँदैन, किनभने म झोला टकटक गएर हिँडेको मान्छे, मलाई त्यो मतलब छैन।
2 महिनाको लागि यहाँ आउनुभएको थियो, अहिले 13-14 वर्ष नै बितिसक्यो, निकै लामो समय बितिसक्यो। 67 सालदेखि यहाँ आउनुभयो 2 महिना बस्नलाई, अहिले यो ठाउँ छोडेर जाउँ जाउँ चाहिँ हुँदैन?
यस्तो हुन्छ, लोभ गरिरह्यो भने त्यस्तो हुन्छ। मलाई लोभै छैन है, म कहाँ गएर मर्ने हो मलाई पनि थाहा हुँदैन होइन। मलाई पानी घटाउनु मैले खर्च गरेको छ, कमसेकम करोडभन्दा माथि खर्च गरेको छु। तर त्यहाँ चाहिँ हाई फरेस्टको एरिया भएकाले तलतिर अगाडिपट्टि भाग लडेको छ, त्यहाँ 3वटा नाग छन् है, एउटा रातो छ, एउटा सेतो छ, एउटा पहेँलो नाग छ। त्यो साउन महिना पूर्णिमा लाग्ने बेलामा पूर्णिमाको छेका आउँछ र त्यो सेतो नागले राति टक्कै शिवजीलाई लपेटेर बसेको हुन्छ। त्यस पछाडि एउटा रातो आउँछ, तल ग्राउन्डमा पुरा घुम्छ र निस्केर जान्छ, एउटा ढुङ्गो छ त्यहाँ, त्यो ढुङ्गालाई वरिपरि परिक्रमा गर्छ र निस्केर जान्छ। एउटा पहेँलो आउँछ, मैले केही कार्यहरू गर्नु पऱ्यो भनौँ भने त्यो चाहिँ पहेँलो चाहिँ अनि त्यति बेला देखा परेको हुन्छ, झलक झुलुक झलक झुलुक देखा परेको, सबैले त देखेको छैन, मैले चाहिँ धेरैचोटि भयो त्यसरी देखेको। अनि काम गराउँछु, पैसा पनि हुन्छ, काम गराउँछु, सकिन्छ, ढुक्क परेर बसिदिन्छु। अनि मैले यत्रो काम गरेको थिएँ, मलाई यसको माया लाग्छ भन्ने मसँग हुँदैन, किनभने मेरो जिन्दगीकै मलाई माया छैन भने जस्तो तपाईँलाई आपत परेर मेरो शरीर काटेर लाग्छ भने म दिन तयार छु, म त्यस्तो खालको व्यक्ति। किनभने मलाई जिन्दगी के हो भन्ने कुरो मैले पढेँ है, मैले पढ्न त हामी केशव सरलाई मैले 5मा पढेँ, त्यस पछाडि सरसँग झगडा गरेर म सिक्किम गएर पढेँ। अनि त्यस पछाडि गएर मैले केही मेडिकलहरूको उसमा पनि अलिकति अध्ययन गरेँ।
अनि अलिकति अध्ययन गरेँ, ललाई पनि अलिकति अध्ययन गरेँ, थोरै थोरै गरेँ, किनभने मेन मेन जिनिसहरूलाई चाहिँ पोइन्टहरूलाई चाहिँ राख्नुपर्छ भन्ने भावनाले मैले त्यति गरेँ। त्यस पछाडि यो साधु भएपछि जिन्दगी आजाद हो, केही पनि होइन भन्ने लाग्छ। मेरो जिन्दगी कसैलाई लान्छ र दिए भन्दाखेरि, जस्तो दधी ऋषिको हड्डी चाहिँ मलाई चाहियो, हामीलाई चाहियो भन्दाखेरि दिनुभयो नि है, मलाई पनि त्यो भावना मेरो शरीर लाग्छ भने लैजाऊ भाइ, आखिरी मैले के लिएर जान्छु, मैले न त यो सम्पत्ति जम्मा गरेको लिएर जान्छु होइन, न त मेरो परिवारै लिएर जान्छु, केही लिएर जाँदिनँ, लाग्छ भने दिने तयार छु भनिदिन्छु मैले त।
हजुर हजुर।
म त्यसरी बसेको मान्छे।
हामी चाहिँ आज खास गरी बाबाजीसँग मात्रै कुरा गरिरहेका छौँ। उहाँ यहाँ आउँदा कस्तो थियो अनि यहाँ अहिले कस्तो भएको छ यो ठाउँको स्वरूप भनेर कुरा गरिरहेका छौँ। हामी बालागुरूले यहाँ चाहिँ उत्तरे पोखरी बनाउनु भयो, त्यस्तै गरी यहाँ बालागुरू धामकै नजिक रहेको अहिले बालागुरू रङ्गशाला छ, त्यहाँ चाहिँ झ्याउ पोखरी थियो भन्ने कुरा छ। त्यो विषयमा हामी खोजी गर्ने नै छौँ। हामी आगामी अङ्कमा केशव सरसँग पनि त्यो विषयमा हामी कुरा गर्नेमै छौँ। जस्तो उत्तरे पोखरीमा पुराण लागेको कुरा अनि हरिभक्त गुरुले चाहिँ त्यहाँ पुराण भन्नुभएको कुराहरू, हरिभक्त गुरु हुनुहुन्थ्यो,
पौडेल गुरु हुनुहुन्थ्यो, उहाँको बोधराज र मानन्द भन्ने छोरा रमेश।
उहाँ चाहिँ चार वेदमा चाहिँ पोख्त हुनुहुन्थ्यो भन्ने कुरा पनि छ। त्यो कुरा हामी गर्ने नै छौँ। जस्तो सुरुमा आउँदा र यहाँ अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ कतिको सन्तुष्ट हुनुहुन्छ गुरुजी त?
म त साधु जहाँ बसे पनि सन्तुष्टै हुने जात हो अघि, तर अहिले यो जुन
हजुर। र पनि सुरुको संरचना त यहाँ त तपाईँ भन्नुहुन्थ्यो नि, यहाँ चाहिँ पुरै गाह्रो लगाएको थियो, त्यो पनि पारी फिक्कल देखिने। अनि त्यस्तै गरी यहाँ जुन अहिले शिवालय धाम बनिएको छ त्यो पनि एउटा टिनको सानो ख्या नै ख्या लागेको टिनको थियो। अहिले त्यो हेर्दा र अहिलेको संरचना हेर्दा चाहिँ कतिको सन्तुष्ट?
होइन यस्तो हुन्छ, बनाए पछाडि जहाँ पनि सन्तुष्टै रहनुपर्छ होइन। जहाँ पनि साधु जङ्गलभित्र बस्यो भने पनि आनन्द रहने अरे सन्तुष्टै रहेको हुन्छ। अब यो त धेरै थोक भने यहाँ भवन बनियो, यता भवन बन्यो, उता मन्दिरको गुरुजीको मन्दिर बनियो, यता शतचण्डी महायज्ञको धुनी बनियो, तलतिर बालागुरु विद्यालय बनियो, तलतिर हाम्रो राई समाजको साकेला बनियो होइन।
विद्यालय बन्यो, हजुर। साकेला बन्यो, हजुर।
यो साकेला चाहिँ मैले यो धुनीको उतापट्टि बनाऊ भनेर रामदाईलाई कुरा गरिरहेको थिएँ। अनि त्यहाँबाट बनाए पछाडि यो जुन घर बनिएछ यहाँ चाहिँ नवग्रहलाई ठ्याक्कै हामी यो पूर्व दिशामा राखौँला भनेर सोच बनाएको थियो। तल साकेला भनेपछि अनि मेरो मन मरेर म 4 वर्ष आइनँ नयाँ बजार, मैले पाइलै टेकिनँ है।
हजुर।
अनि फेरि मलाई बालागुरुले गएर सबै काम त गरिस् बाबु, अब यो धुनीलाई चाहिँ राम्रो बना भन्नुभयो र फेरि म उकालो आएको, नत्र भने म आउने विचारले गएकै पनि होइन। मलाई जहाँ अलिकति मनमा खिन्नता आउँछ नि, छोडिदिनुपर्छ भन्छ है, मैले छोडिदिएको हुन्। तर गुरुको कृपा फेरि पनि बोलाएर यो धुनीलाई बना भनेका कारणले मैले गाउँपालिकाले कति 3 लाख कति बजेट दिनुभएको छ अरे भन्ने कुरो हुँदैछ। त्यति गर्दा भएन भने मेरो शतचण्डी यज्ञमा भिक्षा गरिरहेको थिएँ मैले जोगमाई खोलादेखि उता, अब शङ्खाबोङ, लप्सीबोटे होइन, परमेजोङ, नामसालिङ मेरो भिक्षा गर्न रहेछ।
हजुर हजुर।
म त्यो भिक्षा गर्छु र फेरि बालागुरुको धुनीलाई म भिक्षाको पैसा हालेर पनि बनाउँछु भन्ने मेरो धारणा छ।
यो चाहिँ अहिले जीर्ण अवस्थामा पनि छ। हामीलाई धेरै दर्शकले हेरिराख्नु भएको छ, पुरै डर छ भित्र पस्न, भत्किहाल्ला कि जस्तो छ।
भित्र बस्न डर छ,
यसलाई चाहिँ निर्माणको लागि हाम्रा दर्शकहरूले, हाम्रा मनकारी, हाम्रा दाताहरूले सहयोग पनि गर्नुहुन्छ होला, हामीलाई आश छ। गुरु जस्तो यहाँनिर अहिले पुरानै कुरा अलिकति गरौँ। जस्तो यो धुनी रहेको ठाउँहरू तपाईँ आउँदा भत्केको अथवा त्यो नासिने अवस्थाहरू, मासिएको ठाउँहरू त्यस्तो थियो कि के छ त्यो?
धुनी चाहिँ भत्क्यो बनिँदै थियो, वाल लगाएको थियो, म आउँदाखेरि माथि यो छठ गर्नलाई एउटा भाइ मिस्त्रीले त्यो रडहरू जाली बन्दै थियो।
हजुर हजुर हजुर
मैले आएर त्यसरी नै सोधेँ, यो समितिले बनाएको कि कोही व्यक्तिले बनाएको? व्यक्तिले हो भने त त्यसको झटारो हानिहाल्छु होइन, समिति हो भने चाहिँ समिति छ भने बोलाइदेऊ भनेर मैले त्यसै गरेँ। म नापिएको साधु पनि हो है। मन्दिरभित्र व्यक्तिले कसैलाई पनि घर बनाउनु पाइँदैन, हो कि होइन? यो मन्दिरको सम्पत्ति हो नि त। मन्दिरको सम्पत्तिलाई साधु सन्त, अब बालागुरुले नयाँ बजार बसाउनु भएको होइन, आज बालागुरुको अपमान गर्ने व्यक्तिहरूको विनाश पनि हुन्छ। त्यसले गर्दाखेरि म विनाशको पक्षमा जान्न, म त्यसलाई बनाउने पक्षमा जान्छु। अब सबैको पैसा पर्यो भन्ने खालको एउटा यो नभत्काउँ भन्ने भावना पनि छ, तर मैले भन्दैछु म आएकै दिन मैले भनेको भत्काइदिन्छु भनेर। तर अहिले पनि अब यो भित्र कोही नभत्काउँ भन्छ भने म ढोका थुनेर राखिदिन्छु, रातभरि बस न भनेर। उसलाई डर लाग्छ कि निन्द्रा लाग्छ त्यति बेला बिहान फेरि उसलाई सोधौँला भनेर मैले त्यो अब मिटिङ बस्छु, मिटिङ बसे पछाडि हामी यो कुरा पनि मैले उठाउँदैछु। र धुनी चाहिँ भवन नबनाएर धुनीलाई चाहिँ अलग्गै बनाएर भवन चाहिँ हामी उतापट्टि बनाऊँ, किनभने भागत लाउनुपर्छ होइन, मन्दिरलाई हेरचाह गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अब हामीले मन्दिरलाई अस्तित्व छोडिदियौँ भने मान्छेको विचार गलत पनि हुन्छ होइन, यत्रो सम्पत्ति छ यहीँ हडपेर बसौँ न भन्ने भावना पनि आउँछ। तर मन्दिरको सम्पत्ति हडपेर बस्ने मान्छेको शान्ति कहिले पनि मिल्दैन। अहिले हाम्रो बालागुरू रङ्गशाला भनेर राखिएको छ, रङ्गशालाको पैसाले एक दिन एउटा अगरबत्ती बालिएको छैन। पोहोरको साल मलाई 2000 रुपियाँ देव भाइले दिएको थियो, ऊ अध्यक्ष रहेछ फुटबल उसको, मलाई 2000 रुपियाँ ल्याएर दिएको थियो। त्योभन्दा अगाडि न त मेला लाग्छ, न यहाँको 2 पैसा दिएको छ, फुटबल हुन्छ न त 2 पैसा दिएको छ है, दिएको छैन। र मैले पनि खोजेको छैन, म विचार मात्रै गर्दैछु है। मैले हाम्रो अध्यक्षजीलाई पनि, गाउँपालिका अध्यक्षलाई पनि भनेको, सर तपाईँ पनि खुट्टा भाँचियो अरे, अब आउने साल चाहिँ फुटबलमा कसको टाउको पनि फुट्छ, करङ पनि भाँचिन्छ भनेको, भाँचियो पनि करङ। म स्वयंमा कार्यक्रममा थिएँ, मलाई कुशबहादुर सरले फोन गर्नुभएको थियो, म गाउँपालिकाको अध्यक्ष कुशबहादुर थेबी हुँ भनेर मलाई भन्नुभएको थियो। सर नमस्कार भने मैले होइन, इज्जत। अब बाटामा भेटाएँ भने मैले हात मिलाउँछु, किनभने एउटा पार्टीको हैसियतले म हात मिलाउँछु, तर अफिसमा कुर्सीमा बसे पछाडि हामीले इज्जत गर्नुपर्छ, हातै जोड्नुपर्छ। मेरो चाहिँ सिद्धान्त त्यो हो होइन। कुर्सीमा बसेको व्यक्तिलाई अफिसर हो नि त, हात मिलाउन अप्ठ्यारो हुन्छ, हात मिलाइसक्दाखेरि खराब मान्छेको सोच खराब हुन्छ। त्यसले गर्दाखेरि जाँदाखेरि सर नमस्कार भनेर हातै जोड्ने हो। अब जस्तै हाम्रो महिला दिदी हुनुहुन्छ उपाध्यक्ष होइन, मभन्दा त कान्छै हुनुहुन्छ, तर पनि दिदी नमस्कार भन्दा त इज्जत त भयो नि, अफिसरको अब इज्जत गर्नुपर्छ भन्ने मसँग त्यो भावना हुन्छ। अनि उहाँ पनि मैले भने मेरो यस्तो यस्तो भएको छ, यो गल्तीलाई चाहिँ तपाईँले सम्झाइदिनुहोस् है, नत्र भने म 28 सालको क्रान्तिकारीको मान्छे हो, मैले टाउको चुडाउन जानेको पनि छ, दबाई दिन पनि जानेको छ भने मैले सिधै उहाँलाई नै कुरा गरेँ, फेरि त्यसै गरी भने है। तर अब अहिले चाहिँ के भयो भने साधु भए पछाडि यो विचार राख्नु हुँदैन, हो कि होइन? अहिले सबैलाई सम्मान गर्नुपर्छ, कर्मचारीलाई सम्मान गर्नुपर्छ। जस्तो अहिले ट्राफिक प्रहरीहरू आएर बस्नुभएको छ होइन, एसएफजीको प्रहरीहरू आएर बस्नुभएको छ, अब हाम्रो चौकी छ। कर्मचारी सिभिलमा हिँड्यो भने त्यही अनुसारले बात गरिन्छ, ड्रेसमा छ भने त्यो ड्रेसको इज्जत भनेको साह्रै महत्त्वपूर्ण महत्त्व हुन्छ। इज्जत ड्रेसमा बसेको कर्मचारीलाई सम्मान गर्नुपर्छ भन्ने मेरो भावना, किनभने म पनि थोरै भए पनि ड्रेसमा बसेको व्यक्ति हो, त्यसले गर्दा ड्रेसको सम्मान कस्तो हुन्छ, झन्डा राष्ट्रिय झन्डाको सम्मान कस्तो हुन्छ होइन, त्यो राष्ट्रिय झन्डालाई कहिले पनि लत्याएर हिँड्छ भने त्यो मान्छे सकिन्छ, राष्ट्रिय झन्डाको महत्त्व। अनि ड्रेसको अपमान गर्यो भने त्यो ड्रेसको अपमान गर्ने व्यक्ति त्यसको वंशमा ठुलो क्षति हुन्छ। यो जिनिसलाई चाहिँ ध्यान राख्नु। त्यसले गर्दा म अब जस्तो हामी कहीँ कार्यक्रममा गऱ्यौँ, हेलो हाई भन्छौँ, हात मिलाउँछौँ होइन, तर अफिसमा आउँदा चाहिँ ड्रेसको हो नि त, जे भए पनि दौरा सुरुवाल लगाएर टक्क बसेको मान्छे होइन, एउटा राष्ट्रिय पोसाकमा बसेको व्यक्ति, उसलाई सम्मान गर्नुपर्छ भन्ने मेरो विचार हो। म कुनै पनि कर्मचारीलाई मैले इज्जतै गर्छु, गाली गर्नु पऱ्यो भने म बाहिर निस्के पछाडि गाली गर्छु, तर त्यहाँ बसेको ठाउँमा मैले गाली गर्दिनँ। गाली गर्दा त म मुखमै गाली गर्छु नि, फेरि पछाडिबाट म गाली कहिले पनि गर्दिनँ।
हामीलाई चाहिँ यो बाबाजीसँग कुरा गर्न सौभाग्य निकै लामो समयपछि मात्र प्राप्त भएको छ। हामी यति बेला माईजोगमाई खवरको यो अङ्कमा चाहिँ यहाँसँग कुरा गर्न पाएका छौँ। लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी अन्य विषयसँग सम्बन्धित कुराहरू जस्तो हाम्रो दर्शकहरूले चाहिँ बाबाजीसँग चाहिँ यो कुरा सोधिदिएर, यो कुरा खोजिदिएर चाहिँ हामीलाई चाहिँ त्यो कुरामा जान्ने अवसर प्राप्त भए राम्रो हुन्थ्यो भन्ने लाग्छ भने हामीलाई त्यहाँ कमेन्ट पनि लेख्न सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुनेछ, फोन गरेर सोध्न सक्नुहुनेछ। र हामीलाई धेरैजनाले चाहिँ के भन्नुभएको छ भने बालागुरूको विषयमा हामीले केही।
अङ्क अगाडि केशव सरसँग चाहिँ प्रकाशन गरेको थियौँ, प्रसारण गरेको थियौँ। ती कुराहरूले अझै पुगेन, हामीलाई अझै धेरै कुराहरू खोजी गर्नु पनि भन्नुभएको छ। ती कुराहरू हामी केशव सरसँग पक्कै पनि हामी खोजी गर्ने नै छौँ र हामीले चाहिँ बालागुरूले निर्माण गर्नुभएको उत्तरे पोखरी, झ्याउ पोखरी, त्यसै गरी नयाँ बजारका कुरा, त्यसै गरी थुम्के नयाँ बजार नामसालिङको कुरा, अनि बालागुरूले बनाउनु भएको ती हिटीका कुरा, त्यस्तै गरी जोगमे खोलाको पुलको कुरा, ती कुराहरू हामी तिथिमितिसहित चाहिँ यथार्थ मिति कहिले थियो, कहिले निर्माण भयो, अनि त्यस्तै गरी उत्तरे पोखरीको पुराणको कुरा, ती कुरा हामी आगामी अङ्कमा केशव सरसँग हामी पक्कै पनि ती कुराहरू खोज्ने प्रयासमा नै छौँ र आगामी अङ्कमा त्यसै गरी बाबाजीसँग पनि हामी ती कुराहरू खोजेर आउने नै छौँ। बाबाजी, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म अलिकति तारेभिरको विषयमा बोल्छु, त्यस पछाडि म
अलिकति हाम्रो छुटेछ हजुर, तारेभिरको विषय पनि थोरै थियो, त्यो पनि भनिदिनु।
र उत्तरे पोखरीमा पनि अलिकति विषय छ है। म यो तारेभिरमा अप्ठ्यारो ठाउँ छ। अहिले हाम्रो कुसुम दाहालले त्यस ठाउँलाई सिँढीहरू बनाउँदै लिएर जानुभएको छ। मैले त्यहाँ 1.5 महिना जति बसेर साधना गरेँ। राम्रो ठाउँ छ तारेभिर, शक्तिको ठाउँ छ। कालीको, दुर्गाको, चण्डीको, छिन्नमस्ताको, बगलामुखीको शक्तिपीठ भएको देवीको ठाउँ छ तारेभिरमा। त्यहाँ गएर केही आफूलाई आपत पऱ्यो भने त्यहाँ गएर 108 दियो बालेर माता हामीलाई यस्तो भयो भनेर शरण गर्नुभयो भने त्यो पूर्ण हुन्छ। त्यस ठाउँमा शक्तिको पीठ छ। किनभने म 2 महिना 1.5 महिना बसेर साधना गरेँ। 68को भुइँचालोमा म त्यही ठाउँमा बसेको थिएँ। राति साँझको टाइम भएको थियो, त्यो भुइँचालोमा म त्यहाँ बसिरहेको थिएँ। माताले के चिन्ता गर्छस्, केही पनि हुँदैन तँलाई, गर्न मजाले होम भन्नुहुन्थ्यो। मैले होम गर्थेँ त्यो 1.5 महिनासम्म। त्यहाँ मलाई उमाकान्त, मैले मामा भन्छु, शेखर भट्टराई, उमाकान्त अनि अर्को माल्दाजु भन्ने हुनुहुन्थ्यो है, नाम त मलाई थाहा छैन। शेखर मामा, उमाकान्त मामा अनि अन्तरे दाजु भन्नुहुन्थ्यो उहाँहरू। अब को दाजु हो मलाई नाम थाहा छैन। उहाँहरूले मलाई त्यो 1.5 महिना बस्दाखेरि माथि जङ्गलबाट मुढाहरू ल्याएर आगो बाल्ने ठुलो सहयोग गर्नुभएको छ। र त्यस ठाउँमा मैले चिम्टा धुनी जगाएर चिम्टा गाडेको छु, गाडेर राखेको छ। त्यस धुनी पनि बनियोस् भन्ने मेरो भावना पनि छ। र उतापट्टि देवीको ठाउँमा टिन लाउने प्रयास चाहिँ कसैले पनि नगर्नु होला। टिन लगायो भने त्यो टिन भत्केर जान्छ। देवीलाई खुलै जग्गामा बस्ने, वतिरपट्टि होमकुण्डको ठाउँ बनाएर यसो चिया पकाएर खाने ठाउँहरू बनाउनुपर्छ। फोहोर मैला चाहिँ त्यहाँ साह्रै धेरै गर्नु हुँदैन, नोक्सान हुन्छ। लुप्त हुने कामहरू गर्नु हुँदैन। जस्तो अहिले तारे उहाँ पाथिभरामा केबल लाउने कुरा छ, त्यसमा पनि विवाद भइरहेछ। केबलले हामीलाई नोक्सान गर्छ कि भन्ने मलाई चाहिँ डर पनि छ। किनभने केबलमा जाँदाखेरि केही भइदियो भने होइन, मृत्यु त धेरै मान्छेको हुन्छ। त्यसले गर्दा यो केबलले पनि हामीलाई सताउँछ होला त्यहाँ पाथिभराको पनि, ताप्लेजुङ पाथिभरामा। र शक्तिको पीठलाई हामीले अपमान गऱ्यौँ भने हाम्रो पनि दुर्गति हुन्छ। जस्तो बालागुरूको पुल भत्क्यो, बालागुरूले बनाउनु भएको, किनभने एक मानु कोदाको पिठो र फापरको पिठो जम्मा गरेर बनिएको मन्दिर भन्ने कुरो छ त्यहाँ मकरजुङमा बस्नेहरूले भन्नुभएको छ। र त्यो मन्दिरको गजुर गयो, त्यो मन्दिर त्यो पुल गयो होइन, पुलहरूको अस्तित्व नै फ्याँकेर गयो। त्यो एउटा पुरानो संरक्षणलाई राख्नुपर्छ भन्ने भावना हाम्रो गाउँको व्यक्तिहरूको र यो इन्जिनियर भन्ने एक नम्बरको फटा हुँदो रहेछ इन्जिनियरले। म इन्जिनियरलाई गाली गर्छु, किनभने पुरानो संरक्षणलाई राख्नुपर्छ भन्ने भावना किन नभएर यसलाई मास्नुपर्छ भन्ने भावना किन राखियो। यस्तो खालको भावनाहरू इन्जिनियर प्रति पनि नआओस् र ठेकेदारले पनि हामीले यसरी बनाउनुपर्छ भन्ने भावना राखेर गर्नुपर्छ। त्यहाँ त्यो बार बार खन्दाखेरि यतापट्टि त्यो पुल नाग निस्क्यो। नाग निस्किँदाखेरि मैले भने यो ठेकेदार पनि सकिन्छ, इन्जिनियर पनि सकिन्छ। मैले सिधा भनेको यो बालागुरूको अस्तित्व मेटाइदिएको छ, यिनीहरूको पनि अस्तित्व मेटिन्छ भनेर मैले एकदम सिधा म मुखमा भन्ने व्यक्ति, म त्यो लुकाएर पनि त्यो पछाडिबाट भन्ने हुन्छ नि, मसँग त्यस्तो हुँदैन। तर पछाडि आयो ठेकेदार आएर, गुरु के गरौँ, हाम्रो त चौपटा भयो, तिमीलाई अपमान गरिरहेछौ, अपमान गरेको सजाय त भोग्नै पर्छ, तर पनि पुल चाहिँ बनियोस् भनेर मैले तामाको दुईवटा घडामा के के लाग्ने थियो त्यो हालेर लु लगेर गाडेर यो पुल बनाइहाल भनेर दिएर पठाएको हुँ। तर अस्तित्वलाई मेट्ने काम चाहिँ इन्जिनियरहरूले धेरै ठाउँमा गरेको हुन्छ कि यो चाहिँ मलाई मन पर्दैन। इन्जिनियरले धेरै सोचेर काम गर्नुपर्ने हुन्छ। जस्तो बाटो बनाउँदाखेरि बाटो यतिको भए भइहाल्छ नि भन्ने खालको भावना राख्नु हुँदैन। बाटोलाई क्लियर बनाउनुपर्छ। अनि अलिअलि टाँसेर त्यो आँखामा धुलो हाल्ने काम पनि नहोस्। जहाँ बनाइन्छ थोरै बनियोस्, राम्रो बनियोस् भन्ने भावना राख्दै म समस्त यो हामी आज बालागुरू शिवालय धाममा बसेर हाम्रो माईजोगमाई खबरबाट म डम्बर भाइ डम्बर निरोलासँग बसेर यो सानो गन्थनहरू गर्दैछु र सबैमा देश विदेश गाउँघर आफ्नो देशभित्र बाहिर बस्नेहरू सबैलाई सबैको कल्याण होस्, जय होस् भन्दै म मेरा शब्दलाई यहीँ विसर्जन गर्दछु। धन्यवाद। भाइ बहिनीहरूलाई पनि मेरो शुभ आशीर्वाद, सधैँ सुखी खुसी रहियोस् भन्ने भावना राख्दै म मेरा विषयलाई यहीँ टुङ्ग्याउँछु।
हुन्छ, हामीलाई यो व्यस्त समयको बावजुद यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।
दर्शकबिन, यतिन्जेल यहाँले हेरिरहनु भएको छ माईजोगमाई खबर र हाम्रो युट्युब च्यानलमा पनि यहाँले हेरिराख्नु भएको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कहाँदेखि हेर्नुहुँदैछ अनि हाम्रो भिडियो कस्तो लाग्दैछ यहाँले हामीलाई कमेन्ट बक्समा लेख्दै जानुहोला अनि हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी फेसबुकमा माईजोगमाई खबर, युट्युबमा माईजोगमाई खबर र वेबसाइटमा माईजोगमाई न्युजमा छौँ। हामी माईजोगमाई खबर प्रणालीद्वारा सञ्चालित यी मिडियाहरूमा हामीले विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। हाम्रो पेजलाई फलो गरिदिनुहोला, हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनुहोला र यतिन्जेल हामीलाई यो कार्यक्रममा साथ दिनुहुने तपाईँ तमाम दर्शकबिनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, आजका हाम्रा अतिथि हुनुहुन्थ्यो शिवालय धाम, बालागुरू शिवालय धामका बाबाजी एकदेव महाराज बाबाजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले यो भिडियो हेरिरहँदा त्यहाँ चाहिँ करिब 2 महिनाको लागि आएको बाबाजी चाहिँ अहिलेसम्म उहाँले यो मन्दिरको विभिन्न निर्माण गरिसक्नु भएको छ। त्यसै गरी यज्ञकुण्ड निर्माण गर्नुभएको छ, शिवालय धाम बनाउनु भएको छ भने अब चाहिँ त्यहाँ धुनीको निर्माण हुने क्रममा छ। यहाँहरू जहाँबाट हेर्नुहुँदैछ यहाँहरूले चाहिँ सकेको सहयोग गरिदिनुहोला, आर्थिक सहयोग गरिदिनुहोला, नसके भौतिक रूपमा पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। अब केही साताबाट नै त्यहाँको धुनी निर्माण हुने क्रममा रहेका हामीलाई जानकारी प्राप्त भएको छ भने उक्त निर्माण हुँदै गरेको धुनीमा यहाँहरूले सकेसम्म धेरै सहयोग गरेर साथ दिनुहोला। यहाँहरूलाई हामी यो आग्रह पनि गर्न चाहन्छौँ र यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ तमाम दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।